नमस्कार, कार्यक्रम तमसोमा ज्योतिर्गमयको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आफ्नो मनमा लागेको अभिव्यक्तिलाई निर्बन्धसँग पार्टीभित्रको सन्दर्भ होस् अथवा बाहिरको सन्दर्भ होस्, असाध्यै निर्बन्ध र स्वच्छन्द रूपमा अभिव्यक्त गर्न सकिने ल्याकत राख्नुहुने चिकित्सक, मेडिकल व्यवसायी, राजनीतिज्ञ, नेपाली कङ्ग्रेसका नेता डाक्टर सुनिल शर्मासँग हामी संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
नमस्ते।
डाक्टर सुनिल शर्मा चिकित्सक हो, राजनीतिज्ञ हो, समाजसेवी हो, पैरवीकर्ता हो अथवा अभियन्ता हो, अराजकवादी हो अथवा मेडिकल डन?
यो जसले जसरी पर्सिभ गर्छ, यो पर्सिभ गर्ने कुरामा भर पर्ने कुरा भयो होइन। अब मैले आफूलाई भन्दाखेरि चाहिँ म एउटा व्यवसायी हुँ र म सँगसँगै म बीपी कोइरालाको होइन फलोअर, गिरिजाको कार्यकर्ता, नेपाली काङ्ग्रेसको एउटा निष्ठावान कार्यकर्ता र
सुशील कोइरालाको दाहिने हात, के अरे शेखर कोइरालाको।
डाक्टर शेखर कोइरालाको म दाहिने हातै हो, होइन भन्दिनँ होइन। कोइरालाहरूको आजको मितिमा म उहाँहरूको त्यो फ्रेमभित्रै छु र बुद्धको अनुयायी हुँ।
अलिकति तपाईँको विगत खोतलौँ। तपाईँको विगत चाहिँ एकदमै विवादास्पद छन्, विशेष गरी खास गरी नोबल मेडिकल कलेज जो तपाईँ यसमा सम्बन्धित हुनुहुन्छ त्यसको हिस्सेदारी खोज्न तात्कालीन सेयरधनी नवराज पाण्डे र उमेश पाण्डेको अनि ज्ञानेन्द्र गिरीहरूको चाहिँ शरीर बन्धक राखेर अपहरणसँग सम्बन्धित विषयमा हत्याउनु भएको भन्ने तात्कालीन माओवादीको सम्मेलन काभ्रे पलाञ्चोकको कामीडाँडा प्रकरण, त्यो बहुचर्चित प्रकरण छ।
ठिक छ, सुन्नुहोस् के हो भने नि, अब यो नोबल मेडिकल कलेज चाहिँ स्थापना सुरु भए पछाडि यसले एफिलिएसन पाएको थिएन है। अब एफिलिएसनको प्रोसेसमा चाहिँ डिफिकल्टिज भइसके पछाडि नवराजीहरू मेरो साथी हुनुहुन्थ्यो होइन। अब उहाँ यहीँ हुनुहुन्छ, जीवितै हुनुहुन्छ, बोलाएर सोधे भइहाल्छ होइन। अब मेरो मित्र हुनुहुन्थ्यो, उहाँहरूले मलाई चाहिँ ल तपाईँ चाहिँ आइदिनु पऱ्यो भनिसके पछाडि हामीले त्यहाँको 27.5% सेयर पहिला किन्यौँ है। किनेर गइसके पछाडि म छिरेको 27औँ दिनमा त्यति बेला तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो है। गिरिजाको असाध्यै सामिप्यमा बसेर हामीले काम गरेको। अनि गिरिजाले विराटनगरको प्रोजेक्ट होइन, स्थानीय प्रोजेक्ट पहिला पनि उहाँले गर्न खोज्नुभएको होइन, सरकारी स्तरबाट गर्न खोजेको, तर धरान बीपी कोइराला चाहिँ चन्द्रशेखरजीलाई रिक्वेस्ट गरेर त्यो ब्रिटिसहरूले बनाएको क्याम्पको इन्फ्रास्ट्रक्चरलाई चाहिँ उहाँले प्रयोग गर्न सजिलो हुन्छ भनेपछि धरान गएकोमा गिरिजालाई काहीँ न काहीँ आफ्नो जीवनकालमै विराटनगरमा एउटा प्रोजेक्ट गरिदिन पाए हुन्थ्यो भन्ने परिहार छ, त्यो उहाँलाई पनि परिहार छ। अनि शेखर दाईहरू सबै लागेर म छिरेको 26औँ दिनमा चाहिँ सम्बन्धन आयो। डाक्टर सुरेश राज शर्मा जीवितै हुनुहुन्छ, उहाँलाई तपाईँहरूले सोधै हुन्छ है। गिरिजाले बोलाएर भनेर गराइदिया हो, यो गिफ्ट हो गिरिजाप्रसाद कोइरालाको। हामीले त्यसमा फेरि तपाईँलाई
काठमाडौँ विश्वविद्यालय खुल्नुका अरू थुप्रै कारणहरूमध्ये त्रिभुवन विश्वविद्यालयले सम्बन्धन दिन नसकिने सीमा हुने र एकैपल्ट खुलेको पहिलो वर्षै 5वटा एमबिबिएस मेडिकल कलेजलाई सम्बन्धन दिएको थियो नि त।
मैले हामी चाहिँ अलि हामी पछि आएको हो होइन। नोबलहरू चाहिँ पहिला मणिपालहरू, केएमसीहरू, चितवनको कलेजहरू आए होइन। भारतीयहरूले चलाएका थिए, विदेशीहरूले। नेपाली आफै सक्षम भएर चलाउने स्थिति थिएन। जब हामी सक्षम भएर चलाउने स्थितिमा पुग्यो, सम्बन्धन टाइट हुन थालेको थियो। त्यसपछि गिरिजाको पहलमा हामीले सम्बन्धन लियौँ। सम्बन्धन लिइसके पछाडि चाहिँ त्यहाँ झमेला सुरु भयो अब, बुझ्नुभयो नि। अनि हाम्रो सेयरमा चाहिँ त्यहाँ चाहिँ अब जो सेयर धनीहरूले बेच्नु भएको थियो, बेचेपछि श्रीमतीहरूलाई मुद्दा हाल्ने, यो अग्राधिकार चाहिँ सेयर धनीकै हो भनेर श्रीमानहरूले बेच्ने, श्रीमतीहरूलाई मुद्दा हाल्न लाउने गरिसकेपछि झगडा सुरु भयो, नभएको होइन है। झगडा सुरु भइसकेपछि कम्पनी रजिस्टर कार्यालयमा पुग्यो। र अब यो जुन कामीडाँडा कामीडाँडा भनिन्छ नि, यसलाई मैले अब लामो भन्नुभन्दा नि सर्टमा तपाईँलाई छोटोमा भन्दाखेरि चाहिँ पहिला चाहिँ फायर उहाँहरूले खोल्नुभयो, पुरानो ज्ञानेन्द्र गिरी डाक्टर साहबहरूले फायर खोलिसके पछाडि उहाँहरूले हाम्रो बहस गर्न गएको वकिललाई मरणासन्न हुने गरी उहाँहरूले चाहिँ अदालतभित्र, कम्पनी रजिस्टर कार्यालयमा पनि अदालत हुन्छ क्या, त्यो कम्पनी बोर्डको त्यो कोर्टको सिस्टम छ त्यहाँ पुनरावेदनको, त्यहाँ सायद त्यति बेला मलाई लाग्छ बाबुराम रेग्मी भन्ने त्यसको न्यायाधीश चाहिँ त्यहाँ जानुभएको थियो।
छोटोमा।
बहसको क्रममा उहाँलाई निस्किने बित्तिकै उहाँहरूले चाहिँ हस्पिटलाइज गराउनु भयो। शम्भु थापाहरू यहीँ जीवित हुनुहुन्छ, तपाईँले कुनै दिन भेट्नुभयो भने अनौपचारिक सोध्नुभयो हुन्छ। त्यो घटना घटिसके पछाडि त्यो घटना त्यति बेला त माओवादी जल्दोबल्दो स्थिति थियो। अब म गिरिजाको तर्फबाट चाहिँ माओवादीहरूसँग वार्ताको क्रममा चाहिँ असाध्यै राम्रो सम्बन्ध सम्पर्कमा थिएँ। उता डाक्टर गिरीको पनि बाबुरामजीहरूसँग असाध्यै राम्रो सम्बन्ध भारत पढ्दाको रहेछ। भनेपछि हाम्रो दुइटै पक्ष चाहिँ के हो भने माओवादीको टेबलमा हामी पुग्यौँ ल यो चाहिँ नेगोसिएट गरिदिनु पऱ्यो। सबै मान्छेहरू लिडरहरू चाहिँ त्यसमा नेगोसिएसनमै हुनुहुन्थ्यो, काङ्ग्रेसबाट पनि हुनुहुन्थ्यो, माओवादीबाट पनि हुनुहुन्थ्यो। र घटनाक्रमले कस्तो भयो भने हाम्रा मान्छेहरूलाई उताका मान्छेहरूले पिट्दै गरे अवस्था होइन, हाम्रो सेयर जफत भएको अवस्था, किनबेच बदर भएको अवस्था, पैसा पनि नपाएको अवस्था हो कि।
जनअदालत पुग्नुभयो,
जनअदालतमा गएकै हो, गएको होइन होइन हो, सबै उहाँहरू पनि जानुभयो, हामी पनि गयौँ, पटक पटक छलफलहरू भए हो कि। यतिसम्म कि प्रचण्डजीकै अफिसमा पनि, यहाँ चाहिँ यो बिजुली बजार तल्तिरपट्टि अफिस थियो, त्यहाँ चाहिँ उहाँहरूले बोलाएपछि त जानु पऱ्यो नि त, माओवादी भनेपछि त त्यो त जल्दो बल्दो पावर थियो होइन। अनि प्रचण्डजीकै कोठामा राखेर पनि उहाँहरूले चाहिँ पटक पटक मिलाइदिने कोसिस गर्नुभएको हो, नभएको होइन। त्यो झगडा बढ्दै जाँदाखेरि चाहिँ त्यहाँ कस्तो हो भने जब वकिलहरूले पिटाइ खाइसकेपछि, जब वकिलले पिटाइ खानुभयो नि अदालतभित्र, अनि उहाँहरूले अझ मोर चाहिँ त्यहाँ कम्प्लेन गर्नुभयो। गरिसकेपछि उहाँहरूले माओवादीको तत्कालीन त्यो अवस्थाको वाइसिएलले होइन केही हाम्रा पार्टनरहरूलाई साथीहरूलाई वार्ताको निम्ति कामीडाँडा पुर्याएर वार्ता गरेकै हो, त्यो होइन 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 सुन्नुहोस् न, वार्ता गरे हो।
अपहरण गरेकै हो।
अब त्यसलाई तपाईँले अपहरण भन्नुहुन्छ कि, अब शैली त माओवादीको त्यति बेलाको शैली त अलग थियो नि त, त्यो भएकै हो, होइन होइन वार्ता भएकै हो, डायलग भएकै हो। त्यस पछाडि फेरि हामीलाई चाहिँ पुलिसले एरेस्ट गरेकै हो, कानुन सम्मत हिसाबले हामी चाहिँ जो अदालत पुगेकै हौँ होइन। र पछि हामीले नेगोसिएसन गरेर वार्ता गरेर फेरि त्यो प्रोजेक्टलाई हामीले डाक्टर गिरीलाई दियौँ। सुन्नुहोस् है, फेरि गिरी डाक्टर साहबलाई दियौँ, नवराजी र हामी भएर सबै छोडिदियौँ हामीले। गिरी डाक्टर साहबले फेरि चलाउन सक्नु भएन, कलेज बन्द भयो। बन्द भएपछि अन्तिममा त्यो कलेज फेरि अहिलेको जो विराट मेडिकल कलेजको ओनर हुनुहुन्छ डाक्टर ज्ञानेन्द्र कार्की, ज्ञानेन्द्र कार्की हामी नवराजीहरू भएर यसको सोल्युसन निकाल्ने भनेर ज्ञानेन्द्र कार्की डाक्टर साहब 50%, हामी 50% भएर अनि हामीले चाहिँ जो केही महिना 9 महिना जति चलायौँ। र 9 महिना चलाइसकेपछि फेरि कार्की डाक्टर साहबले हालेको पैसाको डबल पैसा एराउन्ड होइन लिएर उहाँले फेरि आफ्नो विराट मेडिकल कलेज, उहाँ त नर्सिङ होम थियो डाक्टर साहबको पुरानो, अनि आफूले चाहिँ विराट मेडिकल कलेज बनाउनुतिर लाग्नुभयो। अनि हामी यो प्रोजेक्टमा चाहिँ जो हामी पुराना पार्टनरहरू हामी 4-5 जना 6 जना थियौँ, त्यसले चलायौँ
जे होस्, यो कामी डाँडा प्रकरण भन्ने तपाईँलाई कहिले पनि छोड्दैन, पछ्याइरहन्छ।
होइन। सुन्नुहोस् न, इतिहासको कालखण्डमा भएका घटनाक्रमहरूलाई हामीले रिजेक्ट पनि गर्नु हुँदैन।
तपाईँको जन्म झापा, हुर्काई बढाई र अहिलेको बसाई निर्वाचन क्षेत्र पनि मोरङ, तर तपाईँको एसएलसी कालीकोट।
हो
त्यहाँ पनि जसरी चिकित्सकहरूले भाडाको चिकित्सक खडा गरेर सम्बन्धन पाउँछन् भनिन्छन् नि, एसएलसीमा पनि तपाईँले आफ्नो भाडाको कोही सट्टा भर्नको पात्र ल्याएर एसएलसी पास गर्नुभयो भन्छन्।
ठिक छ, सुन्नुहोस्, हजुरलाई बताइदिनु पऱ्यो। अब तपाईँ झापाको मान्छे होइन, हजुर आफै झापाको मान्छे, तपाईँले बुझे हुन्छ। म जन्मदाखेरि झापाको दुम्से, मधुमल्लाको दुम्से भन्ने ठाउँ घाँसमा मेरो बुवा आमाहरू हाम्रो आफन्तकोमा नारायण बराल दुम्से हो, मधुमल्लाको पारिपट्टि।
मधुमल्ला त अहिले मोरङमै पर्छ
अब मधुमल्ला भनिदियो भने बुझ्न सजिलो पनि।
पारिपट्टि,
मेरो बुवा आमाहरू चाहिँ आफन्तकोमा काम सघाउने गरी, उहिले हली गोठाला भन्छन् नि, हली भनेपछि काम सघाउने, अर्का घरमा काम गरेर काम सघाउने, खेती गरिदिने।
सुकुम्बासी भनौँ न।
सुकुम्बासी त जमिन नभएकोलाई भन्ने भइगयो। अझ मेरो बुवा आमा चाहिँ उहाँ हाम्रो आमाको सानाबाहरूकोमा गुवालीमा गाईगोठमा बसेर घरमा काम आमाले सघाइदिने, बुवाले खेतीमा सघाइदिने गरेर उहाँहरू बस्नुभएको रहेछ। अब म जन्मदाखेरि भएको कुरा त मैले त देखिनँ नि त होइन, बस्नुभएको रहेछ। र म चाहिँ अर्काको घरको गाईगोठमा जन्मिएको एउटा सुकुम्बासीको छोरा हुँ। मलाई यो भन्न कुनै मलाई लाज अथवा अप्ठ्यारो छैन, म यसप्रति गर्व गर्छु। मेरो पिताजीहरू, मेरो माताजीहरूको जुन कन्ट्रिब्युसन छ नि हामी यहाँसम्म आइपुग्नुको निम्ति होइन, म यति अभाग्यमानी सम्झिन्छु आफूलाई कि त्यस्ता बाबुआमा हामीले भेट्यौँ जसले हुन्छ नि त्यति गरिबीबाट पनि हामीलाई यहाँ पुर्याउनको निम्ति उहाँहरूले चाहिँ होइन काहीँ हरेस नखाइकन पुस गर्नुभयो, बढाउनु भयो, ग्रुम गर्नुभयो होइन। अब त्यो सिलसिलामा के भने पछि हामी इटरा गयौँ। इटराको ठकठकै भौडामा हामी बस्थ्यौँ। अनि मेरो मामा हुनुहुन्थ्यो, मेरो आफ्नो अन्तरे मामा, उहाँ चाहिँ टिचर हुनुहुन्थ्यो त्यहाँ। त्यहाँबाट पछि उहाँले चाहिँ सरकारीमा जागिरमा नाम निकाल्नुभयो कैलालीमा है। अब कैलालीमा निकालिसके पछाडि के भयो त भन्दाखेरि अब हाम्रो चाहिँ जब हामी बेलबारी इटराबाट बेलबारी सर्यौँ, सरिसके पछाडि हाम्रो चरम गरिबी अझ बढ्दो भयो। एउटा स्थिति त यस्तो जर्जर अवस्था आएको थियो, मलाई अहिले पनि याद छ। मेरो बुवा बिरामी हुनुहुन्थ्यो, मेरो आमाले कलमा पानी पेलिरहँदाखेरि बरु मेरो मृगौला बेचिदियो न यो ऋण तिर्नको निम्ति, आफन्तहरूको जब कसो किचकिच गर्थ्यो होला नि त होइन, यो मृगौला मेरो बेचेर एउटा किडनी बेचेर पनि यो ऋण तिर्न सकिन्छ भने तिर्दियो न भनेर मेरो आमाले भनेको मलाई आजसम्म झल झल आउँछ के।
हो नि,
अनि हामीसँग समस्या भयो, बेलबारी आइसकेपछि हातमुखको निम्ति, खर्चको निम्ति समस्या भयो, धान पनि कम उब्जनी हुने। तर पनि अब बुवा आमाले हामीलाई दुःख देखाउनु भएन होइन। तर हामीले बुझ्थ्यौँ कि अब हामीलाई समस्याहरू छन्। अनि मामाले मलाई लिएर पढाउन जानुभयो पश्चिम। अलि महिना म कैलालीमा बसेँ, त्यहाँबाट मेरो दुईवटा साथीहरू म ट्युसन पढाउँथेँ, आफू पढ्ने क्लासमै म ट्युसन पढाउँथेँ कि 10 क्लासमा 9 क्लासमा पढ्दा म 9लाई 9 10मा पढ्दा 10लाई ट्युसन पढाउँथेँ। ती साथीहरू अब म आउँदैछु, सुन्नुहोस् न, म तपाईँलाई बताइदिन्छु नि।
आफै ट्युसन पढाउन सक्ने हैसियत भएको मान्छे अनि किन भाडाको
अनि म कालीकोटबाट दुईवटा केटाहरू त्यो बेला भनौँ न आए, साथीहरू बनेपछि त उनीहरूलाई मैले अङ्ग्रेजी र अप्सनल म्याथ पढाइदिन्थेँ है, ट्युसन पैसा लिएर। अनि उहाँहरूले के भन्नु भने ल अब यहाँ तपाईँ यहाँ घियामा यहाँ पढ्ने होइन, कैलाली होइन, अब कालीकोट जाउँ भनेपछि मेरो मामा हुन्छ नि, मेरो मामाको पनि चेन्ज हो त्यो सरुवाको त्यो जागिरहरू त सरुवा लिएर हिँड्ने चल्ने, दुर्गममा अलिक बढी पैसा पनि हुने। अनि त्यही सिलसिलामा मेरो मामाको सरुवा सँगसँगै अनि ती साथीहरूसँग पनि भेट भएपछि हामीलाई कम्फर्टेबल भयो। उहाँको बुवा मेरो मित हुनुहुन्छ अहिले त पछि, त्यहाँ कटकबहादुर शाही भन्ने हुनुहुन्छ, अहिले जीवितै हुनुहुन्छ उहाँहरू। उहाँ त्यहाँ टिचर हुनुहुँदो रहेछ। अनि उहाँ मार्फत हामी कालीकोट पुग्यौँ, भर्ना गऱ्यौँ, उहाँको घरमा बसेँ, पढेँ। र तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा
कति बस्नुभयो?
चाहिँ एक वर्ष करिबन बसेँ, 10 क्लास मैले त्यहाँ गरेँ हो है, 9सम्म त्यहाँ गरेँ अनि 10 क्लास त्यहाँ इट्राबाट बसेँ सर। यहाँ आएपछि त हाम्रो विषय पनि मिलेन फेरि बेलबारीमा है। अब तपाईँको के बुझ्नु होला भनेदेखि तपाईँले बुझिदिनु पर्ने कुरा चाहिँ के छ भने, म अर्कालाई राखेर होइन कि म सुनिल शर्मा जीवित सुनिल शर्मा, मेरा साथीहरू 3 जना जीवित, सरहरू पढाउने पनि मर्नु भएको छैन। म मात्रै एउटा विद्यार्थी हो कर्णाली अञ्चलमा, त्यो बेला 5वटा जिल्ला थिए, हेर्नु होला हिस्ट्रीमा, म मात्रै एउटा विद्यार्थी हो जसले कर्णालीबाट फर्स्ट डिभिजन पास गरे हो। मेरो जमानाको फर्स्ट डिभिजन भनेको हाम्रा निम्ति त्यो दुर्गाममा 50 49 50को होइन, त्यति बेला त जाँच यतापट्टि भएर उतापट्टि रिजल्ट आउँथ्यो नि त, पुस माघमा जाँच हुन्थ्यो होइन, असारतिर रिजल्ट आउँथ्यो होइन र।
कति सालको एसएलसी? तपाईँ यस्तो हाँक दिनुहुन्छ तर किन सन्देह प्रकट गर्छन् त मान्छेहरू?
होइन सुन्नुहोस्, म आउँदैछु, यसलाई सक्न दिनु होला। कालीकोटको मानमा स्कुल त्यहीँ छ, रेकर्ड त्यहीँ हेर्न पाइन्छ होइन, कर्णाली अञ्चलका रेकर्ड सबै हेर्न पाइन्छन्। कर्णाली अञ्चलको एक मात्र फर्स्ट डिभिजन है, बुझ्नु होला, यो हाम्रो जमानाको फर्स्ट डिभिजन भनेको अहिलेको 95% भन्दा माथि मान्नु होला, त्यो पनि दुर्गम। म मात्रै हो मेरो ब्याचको कर्णालीबाट अर्को मान्छे फर्स्ट डिभिजन देखाइदिनुहोस् होइन, मैले पढेका सबै डिग्री म चाहिँ जो दान दिन्छु।
अब यता एमबिबिएसमा आउँ।
हो
एसएलसीको विवादले पुगेन, तपाईँ चिकित्सा शास्त्रतर्फको एमबिबिएस पछिको अध्ययन गर्नु भएन, किनकि आइएससी भारतको बिहारको दरभङ्गामा थियो भने एमबिबिएस चीनबाट गर्नुभएको थियो, गुणस्तर छैन भनेर।
हो हो,
अनि तपाईँ परीक्षामा चाहिँ सहभागी हुनुभयो होइन, तर परीक्षा अरूले नै दिएका छन् भनेका छन्। यदि त्यस्तो नहुन्थ्यो भने तपाईँ एमबिबिएस पछाडि त चिकित्सा पेसा गर्नुहुन्थ्यो नि, त्यो नगरेर व्यवसाय गर्न थाल्नुभयो।
म आउँदैछु। म चाहिँ टिचिङ अस्पताल छ नि यहाँ, हाम्रो जमानामा टिचिङमा 18 जना, अरू देशभरि सिटिबिटीको प्रोग्रामहरू थिएन त्यो बेला हो कि, 18 जना त्यो बेला चाहिँ हेल्थ असिस्टेन्ट, यो तपाईँले बुझ्ने भाषामा भन्दा एचए भन्छ नि, एचए जस्तै ल्याब टेक्निसियन, हजुरको रगत जाँचिन्छ नि निकालेर, त्यो रगत जाँच्ने विभागमा टिचिङ अस्पतालबाट सर्टिफिकेट लेभल पास गरेर म चाहिँ चीन चाहिँ छात्रवृत्तिमा चितवन क्यान्सर हस्पिटलको त्यहाँ डब्लुएचओको स्कलरसिपमा टिचिङमा पढेँ मैले। 2000 रुपियाँ महिनाको दिन्थ्यो त्यहाँ होइन, 2000 पनि इनफ हुन्थ्यो नि हामीलाई त त्यति बेलाको टाइममा। अनि क्यान्सरमा केही महिना केही वर्ष जागिर खाएँ, 1-1.5 वर्ष हो कि। त्यस पछाडि चाहिँ त्यहाँबाट फेरि स्कलरसिपमा, त्यति बेला क्यान्सरले आफ्नो मेन पावर प्रोडक्सन गर्थ्यो, डाक्टर सम्पूर्ण ढुङ्गाना त्यहाँको डाइरेक्टर हुनुहुन्थ्यो, ध्रुव शर्मा त्यहाँको अध्यक्ष हुनुहुन्थ्यो। अनि म चाहिँ एमबिबिएसमा छात्रवृत्तिमा चाइना पढ्न गएँ र चिनबाट एमबिबिएस पढेर आइसकेपछि, यहाँलाई अनेस्टली भनिदिन्छु सुन्नुहोस्, चिनबाट एमबिबिएस पढेर आइसकेपछि अब अहिले मान्छेहरू जीवितै हुनुहुन्छ, मलाई याद छ झलझली के, मैले एक्जाम दिइरहँदा, मेडिकल काउन्सिलको एक्जाम दिइरहँदा डाक्टर सुबोध शर्मा जस्तो लाग्छ मलाई, डाक्टर सुबोध सर्जन हो, काउन्सिलको मेम्बर हुनुहुन्थ्यो, हाम्रो हलमा उहाँ चाहिँ एज अ सर्भिलेन्स आउनुभएको थियो होइन। उहाँले झलझली आँखाले चिन्नुहुन्छ, मलाई सोध्नु होला आफै सुनिल शर्मा एक्जाममा थियो कि थिएन भनेर। एक अर्को चाहिँ त्यहाँ त्यति बेला डाक्टर शशि शर्मा हुनुहुन्थ्यो काउन्सिलको उपाध्यक्ष, अर्को डाक्टर दामोदर पोखरेल अहिले जीवितै हुनुहुन्छ, मुटुको ठुलो डाक्टर हो कि, उहाँहरू चाहिँ भिजिटमा आउनुहुन्थ्यो नि त एक्जाम सेन्टरमा। मलाई हलभित्र उहाँहरूले आँखाले देख्नु भएको छ, ए सुनिल पनि एक्जाममा बसेको भनेर भन्नुभयो। एक्जाम दिया, एक्जाम दिया।
नपत्याएर
मैले त 5-7 वर्ष पछाडि एक्जाम दिएँ नि मैले। खास म तपाईँलाई त्यो पनि बताउँछु किन मैले ढिलो एक्जाम दिएँ काउन्सिलको भन्ने पनि बताउँछु। अब तपाईँको चाहिँ 5-7 वर्ष पछाडि दिएको, अलिक एज ढल्केपछि दिएँ नि एक्जाम। अनि मैले एक्जाम चाहिँ उहाँहरू पनि सरप्राइजिङ हुनुभयो कि एक्जाम मैले पास गर्दाखेरि हुन्छ नि यत्रो वर्ष ग्याप भएर नि तपाईँले त पास गर्नुभयो यार भनेर भन्नुभयो नि। आँखाले सिट प्लानमा बस्ने देख्ने मान्छे पनि छन् र नेपालको मेडिकल काउन्सिलहरूमा यो मेडिकल एक्जाममा त्यस्तो 2 नम्बरी हुन्छ भन्ने म विश्वास गर्दैन, म आफै पनि।
त्यही कारणले त तपाईँ पक्राउ पनि पर्नुभयो होइन, प्रचण्ड प्रधानमन्त्री नारायण काजी श्रेष्ठ गृहमन्त्री भएको बेलामा।
हो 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 होइन, उहाँहरूले पक्राउनु भयो होइन, अनि भोलिपल्ट अदालतले छोड्नुभयो नि त। त्यहाँ के थियो भन्नुहुन्छ भने होइन, केपीले हुनुहुन्न थियो हजुरले, होइन होइन होइन, यसो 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 म हजुरलाई यसो भन्छु, उहाँहरू पार्लियामेन्टमा बोल्दै गरेको मैले भिडियो पनि हेरेको छु।
त्यो त केपी ओलीजीको होइन, सरकारमा त हुनुहुन्न थियो, तर उहाँले प्रतिरक्षा गर्नुभयो नि तपाईँलाई सार्वजनिक रूपमा।
म कस्टडीमा त्यति बेला अदालतकै बाहिर ठ्याक्कै बसेको थिएँ। केपी ओलीजीहरूको बोल्ने र बेन्च यो छ नि, उहाँले मलाई अनेस्टली म भन्छु त्यो न्यायाधीशले त्यो हेर्न पाउनु भएको थिएन, किन उहाँ बेन्चमा सुनिरहनु भएको थियो। यता पार्लियामेन्टमा जुन हल्ट भयो, त्यो हल्ट ओलीजीहरूले गरेको हल्ट जुन मलाई निकाल भनेर रिहाई गर भनेर जुन भनेको उहाँले हेर्न पाउनु भएको थिएन। त्यो तपाईँलाई मैले अनेस्टली भन्छु
तपाईँको विचित्र के छ भने तपाईँलाई मनपर्ने प्यारो नेता केपी ओली लाग्छ, तपाईँको सभापति शेरबहादुर देउबा र उहाँको पत्नीको सबभन्दा ठुलो सार्वजनिक निन्दा गर्नुहुन्छ संसदमा पनि बाहिर पनि, अनि भेट्न चाहिँ रवि लामिछानेलाई जानुहुन्छ र धेरै मान्छे भन्छन् तपाईँको उहाँको रिहाईमा ठुलो हात छ।
हो। होइन, यसो दुई तिनवटा कुरा छ। मैले चाहिँ सत्य बोल्ने गरेको छु होइन। मैले शेरबहादुर दाईको राम्रा पक्षको बारेमा त राम्रो कुरा भनेको छु नि। जस्तो शेरबहादुर देउवाले 74मा पनि 79मा पनि मलाई टिकट दिनुभयो। म त दुइटै चुनावमा उहाँको विरोधी मान्छे हो। अघिल्लोमा पनि के हो त, 13औँ अधिवेशनमा रामचन्द्र दाईको पक्षमा हामी, 14मा आइपुग्दा शेखर दाईको पक्षमा, फेरि सामान्य होइन, घनीभूत रूपले लागेको, एकदमै शेरबहादुर देउवा विरोधी होइन क्याम्पको चाहिँ लिड गरेको, एक किसिमले भन्नुहुन्छ नि सेकेन्ड थर्ड लेयरमा बसेर काम गरेको होइन, उम्मेदवार र शेखर दाई हो, तर पछाडि काम गर्ने त हामी थियौँ नि त एग्रेसिभली। त्यो कुरो त प्रत्यक्ष शेखर शेरबहादुर दाईलाई थाहा थियो। तर त्यति हुँदा पनि उहाँले हामीमाथि रिभेन्ज राख्नु भएन, उदारता देखाउनु भयो। यो सुनिलले चुनाव जित्छ, यो क्यापेबल छ, यो जेसुकै भए पनि यो चाहिँ अब मेरो विरोधी मान्छे भए पनि, विरोधी प्यानलमा शेखर कोइरालाको प्यानलमा भए पनि, कोइरालाहरूको मान्छे भए पनि यसलाई अन्याय गर्नु हुँदैन भनेर जसरी उहाँले उदारतापूर्वक म जस्ता धेरै मान्छेहरूलाई उहाँले जसरी टिकट दिनुभयो, त्यो गुण त मलाई लाग्छ मैले अब कृष्णप्रसाद भट्टराईमा के थियो मलाई थाहा छैन होइन। मैले इमानपूर्वक भन्नुपर्दा मैले थाहा पाएका जीवित काङ्ग्रेसका नेताहरूमा त्यति उदारतापूर्वक कार्यकर्ताप्रति रिभेन्ज नलिने नेता त कम पाइन्छ हजुर। यो मैले सत्य कुरा भन्छु। एक, अब तपाईँले जोड्नुभयो केपी ओली होइन त, होइन होइन, श्रीमतीको पार्टमा फेरि नेक्स्ट उसमा कुरा गरौँला।
उहाँको श्रीमतीसँगै जोडेको थिएँ,
अब तपाईँले किन केपी ओली, शेरबहादुर देउवा र श्रीमतीको एउटै दर्जामा अहिले हामी नराखौँ, यो अन्याय हुन्छ पोलिटिक्स, अतुल त्यो तुलना गर्नु मिल्दैन, त्यो अनेस्टली तपाईँलाई मैले भन्छु होइन।
अतुलनीय हो।
अब केपी ओली तपाईँले भन्नुहुन्छ होइन, अब केपी ओलीको एउटा हिस्ट्री, एउटा इतिहास, 14-15 वर्ष जेल बसेको इतिहास होइन, डेमोक्रेसीको लोकतन्त्रको निम्ति चाहिँ उहाँले पाएको दुःख, अनि उहाँ पनि हामी जस्तै अर्को नेक्स्ट मेरो उहाँप्रतिको झुकाव के हो भने हामी जस्तै अथवा म जस्तै झन्डै झन्डै मसँग हिस्ट्री मिल्छ होइन, अर्का घरमा बसेर पढाए म जस्तै, म पनि अर्का घरमा बसेर पढाएँ, तपाईँलाई लामो हुन्छ भनेर नभने मैले आफन्तहरूकहाँ हुन्छ नि बच्चा पढाए मान्छे हो म। अब अर्का घरमा बसेर पढाए, यो दुःख गर्दै आएको होइन एउटा। अर्को पोलिटिकल्ली चाहिँ के हो त भन्दाखेरि राजनीतिभन्दा माथि उठेर फरक पार्टीमा छ भने पनि आफ्नै बच्चाहरू जस्तै होइन मान्छेलाई अन्याय भयो भने संरक्षण गरिदिने त्यो कुरो अनि बिर्सिनु, त्यति बैगुनी होइन अथवा त्यति कृतज्ञ म बनिरहँदा भोलि मैले चाहिँ आर्यघाटमा जाँदाखेरि चाहिँ ब्रह्मनालमा मलाई मेरो बडी मेरो शरीरलाई त्यहाँ सुताउनु अगाडि मलाई जब भेन्टिलेटरबाट निकालिँदै हुन्छ नि, म जब कन्सियस हुन्छ नि, अल्टिमेट अन्तिम कन्सियस ब्रेनमा मैले चाहिँ बोलेका झुट कुरा अथवा मैले गरेको बैगुन, मैले गरेको बैमानी, मलाई आत्मग्लानी हुने गरी त मैले बस्नु भएन नि त। त्यस कारणले मैले सत्यलाई सत्य भने। अब तेस्रो कुरा आयो तपाईँको रवि लामिछानेजीको पार्ट होइन, त्यो पनि म पुरा गरिदिन्छु। मैले के सम्झेँ भने मलाई पनि यी फटाहरूले एरेस्ट गरे हो। यिनीहरूको जब पोलिटिकल इन्ट्रेस्ट पुरा भएन नि, जब यिनीहरूले एयरपोर्टबाट चाहिँ यिनीहरूको चाहिँ तस्करी होइन, सुन तस्करीका बारेमा चाहिँ हामीले बोल्यौँ नि, राज्य संयन्त्रमा उनीहरू बसेका छन्, नारायण काजी राज्यका के अरे राज्य संयन्त्रमा छन् गृहमन्त्री, प्रकाश शरण मत चाहिँ तपाईँको अर्थमन्त्री छन्, अनि उनलाई थाहा नहुने, अनि टनका टन क्विन्टलका क्विन्टल सुन चाहिँ यहाँबाट चाहिँ भारत सप्लाई हुने। अनि हामीले के भन्यौँ त भन्दा विशेष त मैले के भने त भन्दाखेरि पार्लियामेन्टमा हजुरले खोलेर हेरे हुन्छ युट्युब, यो विषय अनुसन्धान हुनुपर्छ र गृहमन्त्री र अर्थमन्त्रीमाथि पनि क्वेसन छ होइन, यसको नैतिक जिम्मा त उहाँहरूले लिनु पऱ्यो नि त। होइन भने अनुसन्धान हुँदैन अथवा पार्लियामेन्टको छानबिन जाँचबुझ कमिटी बन्दैन भने म आमरण अनसन बस्छु भनेर जब भने यिनीहरूलाई हेडाकको विषय हो। किन यो त पार्लियामेन्टमा उभिएर बोलेपछि त संसारभर जाने भयो त, मिडियाले कभर गर्ने भयो होइन, त्यो विषयले एकदम चाहिँ मार्केट पिट्यो। अब फेरि काङ्ग्रेसकै सांसद, सरकारको सांसदले भनिरहेछ भनिसके पछाडि त अब उहाँहरूले के गर्नु भन्दाखेरि प्रचण्डजीलाई बिचरा, त्यो प्रचण्डजीलाई चाहिँ बिचरा उहाँले मलाई अनेस्टली म इमानपूर्वक भन्छु, उहाँले मलाई थुन्ने प्लान थिएन। भरे म रिसाएँ, म प्रचण्ड सर रिसाएँ, मलाई त्यो पनि थाहा छ, मैले रिसाउनु हुँदैन थियो भन्ने पनि थाहा छ।
उहाँको निर्देशन थिएन।
बेला बेला झ्वाक चलिहाल्छ क्या, हुन्छ नि, समातेको सम्झिन्छु नि अनि रिस उठ्छ क्या, ए मलाई बिना कारण समात्ने भन्ने छ नि त मलाई, होइन? अनि उहाँहरूले मलाई किन एरेस्ट गर्नुभयो त भन्दाखेरि सुनकाण्ड खोतलिन्छ, यो त सेटिङ थियो तलदेखि माथिसम्म। यो चाहिँ यहाँ त्यो दुईजना मात्रै मिलेको थिएन नि, फेरि क्लियर हुनु होला तपाईँ, कति भन्न मिल्छ कति भन्न मिल्दैन है, कति भन्न सकिने विषय हुन्छन् कति भन्न नसकिने विषय हुन्छन्। यिनलाई नियुक्ति दिनेहरू, यिनलाई मन्त्री बनाएर पठाउनेहरू, बुझ्नुभयो नि, त्योभन्दा हायर लेभलका सेन्टरहरू समेत यो पैसाको लेनदेनमा थिए। याद गर्नुहोस् म के भन्दैछु है। त त्यो विषय हामीले उजागर गर्न किन खोज्यौँ भन्नुहुन्छ भने त्यो संसदभित्र म बसिरहँदाखेरि पनि मैले मेरो विगत हुन्छ नि, मैले बोरा ओढेर बोरा ओछ्याएर कटाएको रात होइन, मेरो बुवा आमाले गरेको दुःख, म जस्तै हजारौँ नेपालका नागरिकहरूले पाएको दुःख कष्ट, अनि मैले देशभरि लगभग म धेरैवटा जिल्लामा पुगिसकेको छु होइन। यहाँ पूर्व चाहिँ ताप्लेजुङको ओलाङचुङ गोलादेखि म चाहिँ हुम्लाको सर्केघाट, कर्णालीका प्रायः सबै जिल्लाहरू, प्रायः एक तिन चारवटा जिल्ला बाँकी छन् अब म चाहिँ पुगेको छु। हिमालदेखि तराईसम्म पुगेको छु हेल्थ क्याम्प लिएर। त्यो चरम गरिबी मैले देखेको छु, तिनको आत्मा, तिनको चित्कार होइन, त्यो मान्छेको त्यो चित्कार, त्यसले बोलेको भाषा के हो भन्ने कुरा मैले अलिअलि बुझेको छु, सबै बुझेको छु भन्दिनँ, म पनि घमण्ड गर्दिनँ है, घमण्डले सत्यानाश गर्छ मान्छेलाई। अनि त्यो चित्कार, त्यो रोदन, त्यो क्रन्दन, त्यो एउटा गरिब नागरिकको क्रन्दनबाट उनले दिएको त्यो मत, त्यति हुँदाहुँदै पनि दिएको मत, उनले हामीलाई गरेको विश्वास, उनको हामीप्रतिको आस्था माथि कुठाराघात नहोस्, राजनीतिक दलको अम्ब्रेलाभित्र छत्र छायामा बसेर अझ अझ भन्नुहुन्छ भने त मैले त मेरो पार्टी सुधार्नु पऱ्यो नि होइन, अरूको पार्टी भन्दा पनि अरूको पार्टी त सुध्रे सुध्रेन, नसुध्रे नसुध्रेन, त्यो सेकेन्डरी कुरा हो। म जुन पार्टीमा म काम गरिरहेको छु मैले मेरो पार्टी सुधार्ने मैले प्रयास गर्ने हो। भनेपछि मेरै पार्टीभित्र प्रब्लम भए पनि, मेरै नेता भए पनि, मेरो टिकट भोलि खाने हैसियत राखे पनि मैले सत्य र न्यायको पक्षमा बोल्नुपर्छ भनेर मैले बोले। परिणाम के भयो? यिनले मलाई थुने। त्यसको परिणाम के भयो? मैले माला जपेर बसेँ, भगवान्सँग प्रार्थना गरेँ, उपरवाले भन्दा माथि त यी पनि छैनन्। भयो के? न्यायाधीशले छोड्नुभयो श्रीमानले। हेर्नुहोस्, छोडेपछि मैले न्यायालयलाई धन्यवाद दिएँ। उहाँलाई मैले भनेको छु, मैले एकपल्ट पछि किन मैले त नियमले जान मिलेन, मेरो मुद्दा नसकिन्जेल पछि मैले मुद्दा सकियो मेरो, अब मैले भेट्दा नि हुन्छ, जेनरली न्यायाधीशहरूले भेट्दैनन्। तर मैले एक दिन उहाँसँग फोनमा कुरा गर्ने अवसर पाएँ, उहाँको प्रमोसन भएको रहेछ, एकजना साथीसँग नम्बर रहेछ, मैले कुरा गरेर मैले मागेको छु, मैले भनेको छु मेरो माग हो, म मर्नु अगाडि यो गर्न चाहन्छु, तपाईँलाई यो मेसेज पनि यो मिडिया मार्फत दिन चाहन्छु। उहाँको नाम के हो मैले बिर्सेँ, ढुन्डीराज के जस्तो लाग्छ है, अहिले पुनरावेदनमा हुनुहुन्छ होला सायद। मेरो इच्छा के छ भने मेरा सन्तान, मेरा बच्चाहरूसहित मेरी श्रीमती बात्तै मेरो बुवा आमालाई, मेरो दाजुलाई, मेरो दिदीलाई लिएर गएर उहाँका परिवारका सदस्यलाई राखेर क्यामेरा टेलिभिजन पनि राखेर त्यसले सन्देश पनि दिनुपर्छ। म यो दुईवटा घुँडा हुन्छ नि पृथ्वीमा घुँडा टेकेर म यो निधारले जसरी मैले मेरो तिहारमा के अरे दसैँमा मेरो पिताजीलाई, मेरो हजुरबालाई, मेरो आमालाई म ढोग्छु, त्यसरी नै ससम्मान मलाई रिलिज गर्ने न्यायाधीशलाई म ढोग्न चाहन्छु। यो मैले तपाईँलाई मेरो आत्माको कुरा भने हो। त्यस कारणले न्यायालय भनेको त्यति सम्मानित विषय हो। न्यायाधीश न्यायमूर्तिहरू भनेको त्यस्तो हुनुपर्छ। जो हेर्नुहोस् प्रचण्ड मिल्यो, यसरी हेर्नु, हेर्दाखेरि त के देखियो, प्रचण्ड राज्यसत्ताको प्रधानमन्त्री होइन। अब त्यति बेला गठबन्धनमा को थियो? शेरबहादुर दाईहरू हुनुहुन्थ्यो नि त। प्रकाश शरण त भनेको शेरबहादुर दाईको स्याडो होइन, उहाँहरू बसेर मलाई थुनाएको होइन। त राज्य र अपोजिसन, त्यो पनि काङ्ग्रेस पार्टीको चाहिँ जो सारा संयन्त्र, ठुलो संयन्त्रहरू भनौँ, यता फेरि डाक्टर शेखर कोइरालाहरू होइन है, कोइरालाहरू होइन, तपाईँ यसरी पनि भन्छु नि, उहाँहरू त मलाई सिम्पेथी राखिदिने मान्छे हो, मलाई जे होस् मलाई छुटाउनेमा काहीँ न काहीँ उहाँहरूको पनि
डाक्टर शेखर कोइराला त सुनिल शर्मा बेगर अपुरो हुनुहुन्छ नि, आर्थिक व्यवस्थापनदेखि लिएर भरथेक गर्ने त ठुलो काम गर्नुहुन्छ नि,
डाक्टर शेखर कोइराला, शशाङ्क कोइराला, सुजाता कोइराला, उहाँहरू सबैले है। त्यसो म आउँछु, तपाईँले सोधेका सबै प्रश्नको म उत्तर दिन्छु, बुझ्नुभयो नि, म अनेस्ट उत्तर दिन्छु। फेरि म तपाईँलाई त्यो बैमान उत्तर दिन्न, बुझ्नुभयो नि। अब न्यायालयले मलाई छोड्यो र न्यायमूर्तिहरू त्यस्तो हुनुपर्छ, त्यो रोल मोडल हो। जुन न्यायाधीशले मलाई छोड्नुभयो त्यो रोल मोडल हो। राज्य सत्ता विरुद्धमा हुँदा पार्लियामेन्टको दुई तिहाई
रोल मोडल पनि हो र अपवाद पनि हो।
अपवाद हो। हाई प्रोफाइल मान्छेलाई होइन, म थुन्चेकमा गएको होइन नि त, हजुरलाई मैले अझ बुझाउँ, म थुन्चेकमा गएको होइन। प्रहरीले 24 घन्टामा लानुपर्छ, अझ सांसदलाई त मलाई पहिला जानकारी दिएर पक्रिनु पर्ने, कति इलिगली पक्रिएको छ भने सभामुखलाई थाहै छैन होइन, मलाई पक्रिसकेको छ है। अझ म तपाईँलाई इन्ट्रेस्टिङ कुरा खोलिदिन्छु, सुन्नुहोस्। कति बैमान मान्छे हुन् प्रकाश शरण महत। उहाँ हुन त मलाई यस्तो गाली गर्न मन थिएन मान्छेको बारेमा, मेरो आदरणीय दाइ नै हो, म सम्मानै गर्छु अहिले पनि, तर उहाँलाई यो मेसेज दिन जरुरी छ कि उहाँ र उहाँकी श्रीमती बसेर मसँग वार्ता गर्नुभयो। मेरो सुभाष पोखरेल भन्ने एकजना साथी छ, मैले म वार्ता गर्दिनँ भनेको थिएँ, उसले सम्झायो। म पनि फेरि यसो अब अलि धार्मिकमा चाहिँ मैले सोचेँ भइहाल्यो, इगो राख्दिनँ अब भनेर उहाँले वार्ता गर्नुभयो, वार्तामा सहमति गर्नुभयो। त्यो वार्ता गरिसकेपछि उहाँहरूले मलाई पक्राउनु भयो।
के सहमति गर्नुभयो
होइन, अब दुइटैले एक आपसमा होइन होइन त्यो पाप बोल्नु हुँदैन, त्यस्तो म झुटा आरोप लाउँदिनँ।
कि लेनदेनको सहमति?
अनि अब उहाँहरूले पनि हामीलाई मतलब दमन नगर्ने, लफडा नगर्ने, हामीले पनि उहाँहरूका बारेमा अब अहिले नबोल्ने नेगेटिभ होइन भन्ने सहमति भयो। त्यो सहमति पश्चात उहाँहरूले मलाई पक्राउनु भयो। प्रकाश शरण महत र उहाँकी श्रीमती उहाँको पिएको घरमा, फेरि उहाँले उहाँ घरमा बोलाउनु म जान्न भने, मेरो घरमा उहाँहरू नआउने। सुभाषले चाहिँ, हाम्रो सुभाषले खोटाङको मेरो साथी हो, सुभाष पोखरेल सबैले चिन्छन् काङ्ग्रेसजनले, उहाँले वार्ता गरे। उहाँको पिएको घरमा एकजना के जोशी पूर्व नेविसङ्घको विद्यार्थी हुनुहुन्छ, मजाको मान्छे हुनुहुन्छ बिचरा, उहाँको घरमा हामीले वार्ता गऱ्यौँ। श्रीमान 1.5 घन्टा जतिमा हिँड्नुभयो, श्रीमती 4-5 घन्टा भन्नुभयो हामीसँग, पुरा नाटक गर्नुभयो, पछि पक्राउनु भयो। सूचना त सबैसँग छ, प्रचण्डजीलाई गएर के भन्नुभयो, सबै सूचना छ मसँग निस्किँदाखेरि होइन। त्यस कारणले गर्दाखेरि अब पावरको उन्माद यति थियो नि यिनीहरूसँग, पावरको उन्माद के आफ्नै कार्यकर्तालाई थुनाउने, हेर्नुहोस् त हालत है। त्यति मात्रै हो र अधिवेशनमा तपाईँको त्योभन्दा अगाडि अधिवेशनमा यिनीहरूले पुलिस लाएर,
आफ्नै कार्यकर्ता, आफ्नै पार्टीको संसद, आफ्नै प्रतिबद्ध मान्छेले सबभन्दा बढी धारा त्यही पार्टीप्रति लाउँछ त। अनि
होइन पार्टीप्रति होइन नि, पार्टीप्रति होइन नि, कहाँ पार्टीप्रति, काङ्ग्रेस पार्टीप्रति त यो पार्टीप्रति सबभन्दा निष्ठावान मान्छे भएको कारणले काङ्ग्रेसमा म बसे होइन र।
पार्टीका पदाधिकारीप्रति, नेताप्रति, पार्टीका नेतालाई गाली गर्नु भनेको पार्टी त हो नि।
नेतालाई होइन नि, नेतालाई कहाँ गाली गरेको छ हामीले? हामी त बिपी कोइरालालाई ढोक्छौँ, बिपीको फोटोमा माला राख्छौँ, गिरिजाबाबुलाई ढोक्छौँ, बुझ्नु भएन कि कृष्ण प्रसाद भट्टराईलाई ढोक्छौँ, हामी साष्टाङ्ग दण्डवत गरेर उहाँको शालिगमा ढोक्छौँ, सुवर्ण शमशेरलाई ढोक्छौँ, गणेश मान्जीलाई ढोक्छौँ। त किन ढोक्छौँ? आस्थाको धरोहर हामीले रेस्पेक्ट गर्न लायक भएकोले ढोक्छौँ नि। तर यो पार्टी काङ्ग्रेस पार्टीका नाममा लुटतन्त्र मचाउने कसैलाई अथोरिटी छैन। हामीले बुझ्यौँ देश लुटिँदैछ। देश लुटिने भनेको के हो? नागरिक लुटिँदैछ, एउटा गरिब लुटिँदैछ, एउटा सामान्य नागरिक तल भुइँमा, उहाँ हेर्नुहोस् होम्लामा अथवा हाम्रो काने पोखरीमा हुन्छ नि, हाम्रो चाहिँ चिसाङको डिलमा बसेर गिटी चाल्नेले दिनभरि मेहनत गरेको त्यो गिटी, त्यो गिटीबाट आएको कर, त्यो कर अल्टिमेटली कहाँ आयो त? केन्द्रीय राजस्वमा आएन, यहाँको भकारीमा आएन।
डाक्टर सुनिल
अनि त्यो त्यसलाई मिसयुज गर्ने अथोरिटीलाई दिएको छ काङ्ग्रेसका नाममा अथवा कम्युनिस्टका नाममा।
शर्मा चाहिँ नक्खु जेलमा रवि लामिछानेलाई भेट्न आउँदा नआउँदै त्यो तारतम्य मिल्या हो कि छुट्नु, त्यसमा तपाईँले अभिव्यक्ति दिनु, रविलाई अन्याय भएको छ भन्नु, र कता कति मैले दुईटा प्रश्न जोडेँ, एउटा त्यो पक्ष र अर्को चाहिँ कङ्ग्रेसप्रति आलोचना गरिरहेर अब नयाँ पार्टी नयाँ शक्तिका रूपमा रविको दलमा जाने तयारी त होइन।
23,000 चान्चुन मतको डिफरेन्समा चुनाव जितेर आएको होइन। मेरो क्षेत्रका आमा बुवाहरूले, दाजुभाइ दिदीबहिनीहरूले मलाई यति धेरै प्रगाढ माया गर्नुभएको। नेपाली काङ्ग्रेसभित्र कोइराला क्याम्पमा कोइरालाहरू पछाडि म तपाईँलाई यसलाई घमण्ड गरौँ भन्लान्, कोइरालाहरू पछाडि त्यहाँ दम मै राख्छु। तिनवटा कोइराला हुनुहुन्छ, कोइरालाहरू त अब खोपीका देउता भए हाम्रा, होइन? बुझ्नु भएन? प्रजाभित्रबाट, प्रजा हुन्छ नि, नागरिकभित्रबाट म त्यहाँ दम राख्छु, बुझ्नु नि, हैसियत राख्छु। हो कि केमा हैसियत राख्छु भन्दा म राम्रो बोल्न जान्दछु, मसँग राम्रो भिजन छ, म पढालेखा मान्छे छु, म इन्टरप्रेनर हो। म त्यो मात्रै होइन, म राज्यले गत 6 वर्षदेखि यो राज्यलाई हाइएस्ट ट्याक्स पे गरेर, हाइएस्ट ट्याक्स एजुकेसन र हेल्थमा हाइएस्ट ट्याक्स पे गरेर राज्यबाट सम्मानित अर्गनाइजेसनको ओनर पनि हुँ। त्यति मात्रै होइन, सोसियल सेक्टरमा पनि हाइएस्ट एकदम सबभन्दा बेस्ट काम गरेर भर्खर अहिलेको जेनजी सरकारले पनि पुरस्कृत गरेको अर्गनाइजेसनको ओनर हुँ म। एउटा मात्रै होइन, करिब 5000 त फुल टाइम इम्प्लोइ मान्छेहरूलाई, नागरिकलाई म एउटा सुकुम्बासीको छोरो मैले जब दिएर बसेको छु। हो, यो भित्र म के सोध्छु आफूलाई भने मसँग केही न केही खोपडी छ, ब्रेन छ, यो देशलाई म हाँक्न सक्छु कुनै दिन, यो देशलाई आर्थिक रूपमा समुन्नत बनाउन सक्छु।
त्यो खोपडी नभए भए त यत्रा यत्रा ठुला सङ्गीन आरोप छन्, कालीकोटबाट फेक पढ्नुभयो भन्ने, एमबिबिएस फेक भयो भन्ने, होइन, यी सबै फेक भन्दा भन्दै पनि
सुन्नु, आर्थिक रूपमा समुन्नत बनाउन सक्छु। हो हो हो, ठिक छ। भोलि पर्सि एक दिन यस्तो पनि दिन आउन सक्छ, सुनिल शर्मा फेको भन्ने नि आउन सक्छ, त्यो पनि म तयार, यो हुन्छ।
तपाईँले नाम र थर नै फेर्नुभयो भन्छन् त।
हो, ठिक छ त। मेरो नाम पनि सुनिल शर्मा होइन, मेरो थर पनि नेउपाने होइन, ढुङ्गाना राखिदिए भयो होइन, अथवा विश्वकर्मा राखिदिए भयो, जे राखे नि भयो, यो आउन सक्छ।
होइन, तपाईँका पढ्ने साथीहरू त भन्छन् 2-3 वर्ष यो समथिङ न्यौपाने हराएको थियो, सुनिल शर्मा भएर निस्क्यो भनेर भन्छन् त।
सुन्नुहोस् न, सुन्नुहोस् न, हरेक होइन, सुन्नुहोस् न, तपाईँलाई म फेरि अनेस्ट एन्सर दिन्छु नि।
के थियो भन्नु त सानामा नाम?
सुन्नुहोस् न, मेरो सानामा हुन्छ नि राजन राजन भन्छ नि घरमा, मेरो मामाको नाम, मेरो घरमा नाम, घरमा बोलाउने नाम, मेरो दाजुको पनि, मेरो दाजु हुन्छ नि, मेरो दाइ अहिले केपी शर्मा हो, तर उसलाई खगेन्द्र भन्छ, खगेन्द्र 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 भन्छन्।
हो, राजन न्यौपाने थियो नाम।
कसैलाई सुन्नुहोस् न, कसैले कसैले हामीलाई घने घने भन्थे, सुन्नुहोस् अब, ए घने भन्थे क्या, बुझ्नु भएन? प्रचलित नामहरू। र स्कुलमा जब 10 क्लासको सर्टिफिकेटमा मतलब भर्ने बेला आउँछ नि फर्म, हजुर 10 क्लासको फर्म अथवा 8मा आएपछि फर्म भरिन्छ नि त, त्यति बेला हुने नामलाई फाइनल मानिन्छ, नागरिकता पनि त्यही हुन्छ। मेरो विद्यमान नागरिकतामा जे छ, सर्टिफिकेटमा जे छ त्यही नाम प्रचलित भएन र, बुझ्नुभयो नि त। ए सानै भन्थ्यो, ए कान्छा भन्थ्यो कसैले। अब नाम के हो त? 5वटा नाम हुन्छ, 3टा नाम हुन्छ घरमै। छोरीहरूको नाम ए कान्छी हुन्छ, ए बुटुली हुन्छ, हुँदैन? हुन्छ नि त। हो, त्यस कारणले गर्दाखेरि अब के हुन्छ त भन्नुहुन्छ भने भोलि पर्सि अझ अब एउटा भन्न बाँकी छ, यो सुनिल शर्माले ल्याएको यति धेरै मत, जहाँ काङ्ग्रेसको 14,000 मात्रै मत थियो, यो पनि नक्कली मत हो, बाक्सा चेन्ज गरौँ भन्न बाँकी छ, त्यो पनि भने हुन्छ। मलाई त अझ के छ भने यसपालि म 70,000 मत कटाउँछु कि भन्ने आँट छ अहिले। अब 70,000 कट्यो भने के हुन्छ थाहा छ तपाईँलाई? 70,000 मत कटेपछि यसले चाहिँ अब यो बाक्सामै सेटिङ गरौँ भन्छन् अब, बुझ्नुभयो? किनभने अचम्मित कामहरू भयो नि त। अब एउटा सुकुम्बासीको छोरो यहाँ आइरहेछ, हाइएस्ट ट्याक्स पे गरिरहेछ, यो गरिरहेछ, अस्पतालमा गयो पछि बस्ने ठाउँ छैन।
बिल
म फेरि सुन्नुहोस्, म एउटा एम्बुलेन्सलाई 1 रुपियाँ कमिसन खुवाउँदिनँ। यो मेरो च्यालेन्ज हो नेपालभरिका मिडियाहरूलाई, पत्ता लगाइदिनुहोस्। प्राइभेट अस्पतालहरू 90% अस्पतालहरूले एम्बुलेन्स सेटिङ गर्छन्, बाहिरका डाक्टरहरूलाई सेटिङ गर्छन्, बुझ्नु भएन? होइन, एचएहरूलाई सेटिङ गर्छन्। तर नेपालको हामीले मात्रै चलाएको अर्गनाइजेसन हो। म आफ्नो मात्रै त भन्दिनँ, अरू पनि एक्सेप्सन हुनुहुन्छ होला, धेरै रेस्पेक्टेड मान्छेहरू, तर माइनोरिटीमा हुनुहुन्छ। कुनै पनि हेल्थ इन्स्टिट्युटहरूलाई, साना हुन्छ नि सेन्टरहरूलाई सेटिङ नगरिकन बिरामी बस्ने ठाउँको निम्ति पर्याप्त ठाउँ नभएका अस्पताल हामीले चलाएका अस्पताल हुन्, किनकि हामी नागरिकप्रति उत्तरदायी छौँ। हाम्रो पोलिसी हृदयबाट भगवान्लाई हेरेर ईश्वरका नाममा कति पैसा कमाउने होइन, कति पुण्य सञ्चय गर्ने। म बात्ता बात्तै मेरा जीवनमा मेरा परिवार, मेरो परिवार, हाम्रो परिवार होइन, हाम्रो इन्स्टिट्युसनले कति पैसा कमाउँछ होइन, त्यसको हामी हिसाब गर्दैनौँ, कति पुण्य सञ्चय गर्न सक्छौँ। हामी त्यो प्रतिस्पर्धामा छौँ।
गेट्सले के
त्यस कारणले हामी सफल भएको हो। भगवान्ले पनि आशीर्वाद दिनुभएको छ। म पनि बेला बेला छक्क पर्छु। हाम्रोमा चाहिँ पुरै चाहिँ थेगिन सक्नु छ। हेर्नुहोस्, पेसेन्टको त टिकट लिमिट गरेको छु नोबलमा मैले, टिकट लिमिट बुझ्नु पनि ओपिडीमा। अब अरूले बिरामी पाउँदैन, यहाँ आउँछन् मान्छे, हेर्छन्, केएमसीमा अहिले पनि हेर्छन् होइन। हाम्रोमा चाहिँ यत्तिकै मारामार छ, ठोकिने गरी मान्छे छ होइन। तर किन भन्दाखेरि हामीले पिपुलप्रति केन्द्रित भएर त्यो तलको गरिब हिजोको सुन्नी शर्मा होइन, गर्भमै मर्न सक्थ्यौँ नि त हामी, बुझ्नुभयो? राम्रो अस्पताल नभएको कारणले गर्दाखेरि गर्भभित्रै मर्न सक्ने खतरा भएका नेपालीहरूलाई नेपाल सरकारसँग टाइअप गरेर आमा सुरक्षा लगायतका सरकारका प्राय सबै कार्यक्रमहरू ल्याएर हामी र सरकारसहित मिलेर हामीले चाहिँ हुन सक्नेसम्म पर्सनल लेभलबाट हाम्रो चाहिँ प्राइभेट अथवा पब्लिक इन्स्टिट्युसनले गर्न सक्ने अप्टिमम लेभलमा हामीले चाहिँ पिपुललाई दिने कोसिस गरेका छ।
अघिदेखि मैले भन्न खोज्दै थिएँ, बिल गेट्सले के भनेका छन् भने तिमी जन्मिँदै गरिब भएर जन्म्यौ त्यो सामान्य हो, तर मर्दा पनि तिमी गरिबै भएर मर्यौ त्यो तिम्रो अभिशाप हो, किनभने तिमी धनी हुने ल्याकत राख्छौ, राख्न सक्छौ, तिम्रो बाटो तिमीले नै कोर्छौ।
त्यस कारणले हाम्रो चलेको
त्यसैले त दक्षिण अफ्रिकामा जन्मिएर केही समय क्यानाडामा बसेको एलन मस्क अहिले यो वर्ष पनि संसारको सबभन्दा धनी छ। त्यसो भन्दाखेरि आधा उत्तर त यसैमा आयो। तर रतुवा नदीको, मावा नदीको किनारमा, बक्रा नदीको किनारमा, सुकुम्बासीमा अर्काको घरमा जन्मिएको सुनिल शर्मा विवादै विवादका बीचमा अध्ययनदेखि लिएर नामदेखि लिएर सबै ठाउँमा विवाद भएको मान्छे आज यत्रो ठुलो साम्राज्य कसरी स्थापित गर्यो?
बक्रा। यो सुन्नुहोस्, पहिलो कुरा चाहिँ म तपाईँलाई भन्छु, बीपी कोइरालाले आफ्नो आत्मवृत्तान्तमा के लेख्नु भएको छ भने मलाई काठमाडौँले मलाई एक्सेप्ट गरेन, एडप्ट गरेन कि। जस्तो किडनी ट्रान्सप्लान्ट गर्दाखेरि शरीरले रिजेक्सन गरिदिन सक्छ नि, त्यही भएर डाक्टरले मल्टिपल टेस्टहरू गर्छन् नि। हजुरलाई मैले कतिको बुझाउन सकेँ होइन। तपाईँ हिमाल चढ्न जानुभयो भने एक्लोटाइज गर्ने भन्छ नि, हामी मधेसमा हुर्किएको मान्छे, अनि हिमाल चढ्न जाँदा अलि हाई अल्टिच्युडमा गएर अलि वर बस्ने, अलि वर बस्ने, अलि वर बस्ने, आफूलाई हेबिचुएट बनाउँदै जानु पऱ्यो नि त होइन, अनि मात्रै हिमाल चढ्न सक्छ। अक्सिजन लेभल बढाउँदै लानु पऱ्यो, क्यापेसिटी। त्यस्तै के हो हाम्रो समाज भन्नुहुन्छ भने यो फ्युडलिस्टिक, यो सामन्ती सोचबाट को उपजबाट जन्मिएको हाम्रो यो समाज हो। यसले कयौँ वर्ष त के हो भन्नुहुन्छ भने हामीलाई एक्सेप्टै गरेन, बुझ्नुभयो?
यो मुला चाहिँ हिजो अस्ति खोला धारमा बस्थ्यो, माछा पोलेर खान्थ्यो, यसो गौँडा सौँडा टिभी हुन्थ्यो, त्यहाँ बेलबारीमा रिक्सा चलाएको मैले देखेको आँखाले होइन। ठुला गफ गर्छ यो, कहाँबाट यसमा छ भुइँ फुट्टा, यो पैसा कहाँ छ यसमा, कहाँले चाहिँ मेडिकल कलेज चलाउँछ, 7 दिन चल्दैन, बेच्छ अरे। हरेक वर्ष सुन्नुहोस् फेरि, हरेक वर्ष कहिले चाहिँ एउटा ग्रुपले किन्यो अरे, अर्को वर्ष अर्को नोबेलले किन्यो अरे भनेर 10 वर्ष 15 वर्ष अचेल चाहिँ भन्न छोडेँ। अझै मैले किनिदिन थालेँ क्या, बुझ्नु पनि, देशका ठुला कलेज मैले किनिदिन थालेपछि चाहिँ भन्न छोडेँ, नभए प्रत्येक वर्ष नोबेल बिक्रीमा छ अरे भनेर एउटा हल्ला मचाइन्थ्यो हेर्नुहोस् त्यत्तिकै क्या। अनि हो भनेर बिचरा क्लोज साथीहरूले फोन गर्नुहुन्थ्यो क्या। यो फ्युडलिस्टिक समाजले हाम्रो म जस्तो जो चाहिँ तल रुटबाट आएको छ, मेरो मात्रै प्रब्लम होइन हो, अरू पनि तमाम मान्छेहरूको जो तल ग्राउन्डबाट तलबाट उठेर आउने कोसिस गरिरहेछ र उसले चाहिँ अपत्यारिलो जुन प्रगति गरिरहेछ होइन आफ्नो बुतामा, उसलाई चाहिँ उसले एक्सेप्ट गरिरहेको छैन। एक यो आर्थिक रूपमा मात्रै पनि होइन नि, फेरि पोलिटिकल्ली पनि हो नि। फेरि म अहिले के कोइरालाको छोरो भइदिएको भए अथवा देउबाको हुन्छ नि, टाढाको पनि क्या, टाढै डडेलधुराको एउटा थर मात्रै देउबा मात्रै पनि अहिले चाहिँ भएको भए, अहिले हिजो शेरबहादुर दाइको पनि त्यही स्थिति थियो बिचरा।
भदौ 23 भन्दा अगाडि भन्नु न, अहिले त होइन।
भन्नु अहिले पनि काम लाग्छ, सुन्नु लाग्छ, मान्नुहोस् आफ्नो पार्टीमा लाग्छ। म अब अहिले भन्नु न एमालेमा भएर केपी ओलीको भतिजो भइदिएको भए मलाई पोलिटिकल्ली राइज गर्न एकदम सजिलो हुन्थ्यो। तर म के हो, म लोकनाथ नेउपानेको छोरो, हुमादेवी नेउपानेको छोरो होइन, दुई छाक भातको निम्ति सङ्घर्ष गर्दै गर्दै लड्दै लड्दै आएको एउटा गरिबको छोरो। अनि म यहाँ आइरहँदाखेरि मेरो सबभन्दा, म तपाईँलाई अनेस्टली भनिदिएको, आजभन्दा 5 वर्ष अगाडिसम्मको भनिदिन्छु डाटा, अब त बच्चाहरू आइसके होइन, मेरो सबभन्दा ठुलो पदमा भएको आफन्त वरिपरि हुन्छ नि फेरि मेरो नाताभित्र, यो 3 पुस्ते 4 पुस्ते नाताभित्र खोज्दाखेरि सबभन्दा ठुलो पदमा भएको कर्मचारी सञ्चय कोषमा खरदारबाट छिरेर अधिकृत भएर रिटायर हुनुभएको मेरो जन्तरे मामा, उहाँ शम्भु पौडेल उहाँको नाम, आफन्तमा सबभन्दा ठुलो पदमा पुगेको मेरो मामा मात्रै हुनुहुन्थ्यो।
आफन्तमै सबभन्दा ठुलो।
अब अहिले त कस्तो भयो भन्नुहुन्छ भने, जस्तो मेरो छोरी, मेरो भतिजी, मेरो दाईको छोरीले हार्वर्ड र एमआइटीमा जोइन्ट डिग्री लिएर उसले वर्ल्डमै 5वटा मध्ये एउटा स्कलरसिप पाए। मेरो छोरीले अस्ट्रेलियाको मक्वारी युनिभर्सिटीबाट 2टा विषयमा डिग्री गरी। अब मेरो छोरो एमबिबिएस गर्दैछ, भतिजो अर्को अमेरिकामा स्कलरसिपमा पढ्दैछ, फुल स्कलरसिपमा। एकदम केटा बच्चाहरू यस्तो ट्यालेन्ट छन्, भान्जो एमएस गर्दैछ, एमसिएस गर्छ, भान्जी यहाँ के अरे चाहिँ टिचिङमा मेडिसिनमा एमडी गर्दैछिन्। अर्को पुस्ता त हाम्रो यस्तो खतरा आउँदैछ कि अब यो एलाइटहरूको बच्चाहरूभन्दा माथि जान्छ। तर हाम्रो पुस्ता चाहिँ होइन, हाम्रो पुस्ता होइन।
तपाईँहरू एलाइटभन्दा के कम हुनुहुन्छ र? सुपर एलाइट हो नि अहिले।
अब सुन्नुहोस्, अहिले यहाँ आइपुग्दा तपाईँले देखिरहेको सुनिल शर्मा त कोटमा छ, सर्टमा छ। तर एउटा यस्तो जमाना थियो, तपाईँलाई इन्ट्रेस्टिङ कुरा सुनाउँछु, लेटाङबाट बाँस ल्याएर दुबीको हात्ती मुढामा बेचेर अनि राम्रो एउटा भेस्ट, एक जोडी जुत्ता, अनि एउटा चाहिँ चट्ट पेन्ट, अनि एउटा क्याप टोपी लाएर, अनि म चाहिँ केचना मेरो मावली थिएँ, मामाहरू हुनुहुन्थ्यो, अनि म चाहिँ यसो जान्थेँ, मुसु मुसुमा हाँस्थेँ आफै कि अब कति राम्रो लुगा लगाएको छु, मलाई हेर्दै होला नि भन्ने लाग्थ्यो। अब अहिले हामी अरबमा दान गरिसक्यौँ हामीले, तपाईँलाई अनेस्टली भनिदिएँ, हाम्रो दानको रेकर्ड तपाईँ हेर्नुहुन्छ भने हामीले गरेको सोसियल एक्टिभिटी यो गर्दाखेरि हामीले अरबमा दान गरिसक्यौँ, राज्यलाई अरबौँमा ट्याक्स तिरिसक्यौँ होइन। तर हिजोको स्थिति त्यो थिएन, हिजोको स्थिति त काली लाग्थ्यो नि हजुर। कसरी आइपुगेँ म, कहिलेकाहीँ के म कहिलेकाहीँ बक्राको डिलमा जान्छु, वर्षमा एकचोटि जान्छु म, अनि म त्यहाँ हेर्छु, घुरिएर हेर्छु, अनि म तपाईँलाई इमानपूर्वक भनेको मैले मेरो आँखाबाट तर पटक्कै पछि मेरो आँखाबाट आँसु आउँछन्। अनि मैले यसो सम्झिन्छु, मेरो एउटा नरेपलामी भन्ने साथी थियो है, छ अहिले पनि, हिजो पनि बिचरा भेटेको थिएँ, साइकेट्री समस्या भएर औषधि किनिदिइरहेको छु 15 वर्षदेखि, छोरो पढाइदिइरहेको छु, यहाँ 4 आना जग्गा दिन्छु, घर बना भनेको मान्दैन, मगर हो, इमान्दार छ। त्यहाँ बौद्धको त्यो बौद्ध छ नि, बौद्धको पिपल बोर्डको अपोजिटमा बाटामा सानो एउटा यत्रो बाक्सामा बाटामा घडी बनाउँछ, जीविकोपार्जन गर्छ। अनि त्यस्ता धेरै उदाहरणहरू छन्। मेरो अर्को साथी त्यसरी गिटी कुटेर बसेको छ, कोही अरबमा छन्। यसो सम्झिन्छु, पोल्दा पोल्दै हुन्छ नि, पोल्दा पोल्दै उसले सती प्रथा थियो नि, पोल्दा पोल्दै उम्किएको मान्छे जस्तो लाग्छ क्या आफूलाई। म मेरो पनि त त्यही हुन्थ्यो नि त हालत। भगवान्ले यसरी हामीलाई होइन, यो चाहिँ यस्तो यस्तो यो चाहिँ एउटा इन्सपायर, नेगेटिभ मात्रै कुरा नगर्नु, एउटा इन्सपायरिङ फ्याक्टर पनि हो जो हाम्रो अर्को सन्ततिका निम्ति हो, अर्को सन्ततिको नि हो।
त्यही त, कहाँबाट गर्नुभयो त? के त्यस्तो बिउ पुँजी कहाँबाट आयो त? होइन, यो त तपाईँ उदाहरण हो, त्यसमा विवाद भएन, तर त्यो एउटा बिउ पुँजी त हुन्छ नि त
म तपाईँलाई भन्छु नि त, हामी जब चिन गयौँ, मैले त्यहाँ चिनमा
होइन? चिन जाने नै हैसियत कसरी बन्यो?
होइन, चिन त स्कलरसिपमा गएँ नि त, भने नि त अघि हजुरलाई, चिन त स्कलरसिपमा गएँ नि, पैसा त रात $5000 थियो नि पर इयर, $2000 त फिस थियो होइन। अब $100 भए खाना बस्न पुगिहाल्थ्यो, कति भयो 3000, 3200, आउन जान सबै पुगेर $1000 बच्थ्यो, बुझ्नुभयो नि। तर मैले थर्ड इयरबाट त्यो छात्रवृत्ति पनि लिइनँ, लिएको पैसा पनि फिर्ता गरिदिएँ मैले इन्स्टिट्युटलाई, गएर हेरे हुन्छ रेकर्ड है क्यान्सर हस्पिटलमा। अब तपाईँको कुरा के छ भन्नुहुन्छ भने चिन गइसकेपछि मैले चिनमा चाहिँ अङ्ग्रेजी माध्यममा भर्खर भर्खर त्यहाँ चन्चो र सियानमा कोर्सहरू सुरु भएको थियो, तर त्यसलाई नेपालले राम्रो गरी रिकगनाइज गरेको थिएन। कारण के थियो, 4+1 वर्षको कोर्स थियो, यहाँ हाम्रो 4.5+1 को थियो। मैले त्यो एउटा पोइन्टलाई पक्रेर अर्को एउटा कलेजमा मैले अङ्ग्रेजी माध्यममा अङ्ग्रेजी नेपाली टिचरहरू प्योरली लिएर गएर, होइन चाइनिजहरूले होइन, अनि नेपालकै डाक्टरहरूले टिचिङको पिपी कोइराला धरानको त्यसमा पनि शेखर दाइले सहयोग गर्नुभएको छ हामीलाई टाइअप गर्नलाई कि। अनि गरेर मैले कलेजहरू सुरु गरेँ। मैले 2700सम्म बच्चाहरू चाइना लगेँ, साउथ अफ्रिकादेखि भारतदेखि मैले लगेको। भारतको पहिलो मार्केट चिनसँग हामीले खोल्यौँ। बुझ्नुभयो नि, त्यति बेलासम्म भारतमा चाइनिज मेडिकल एजुकेसन रिकगनाइज थिएन। 62को यो वार पछाडि, 61-62को वार पछाडि रिकगनाइज थिएन। धेरै मेहनत गरेर हामीले खोल्यौँ अनि पैसा कमाइयो। पैसा कमाएर आइसकेपछि त्यो पैसा व्यवसायमा लगाइयो, बुझ्नुभयो नि त है। अनि त्यसरी ग्रोथ हुँदै गयो। अनि त्यो व्यवसायबाट हामीले त्यसले गर्दा चाहिँ अब के भयो भन्दाखेरि ब्याङ्कले पत्याउनु थाल्यो। आजका मितिमा हिजो मलाई कुनै जमानामा ब्याङ्कले मलाई 1 लाख रुपियाँ दिँदैन थियो भने आज तपाईँको टेबलमा म बसेर भन्दैछु, कुनै पनि ब्याङ्कलाई गएर सोध्नु होला, सुनिल शर्मा र उसको परिवार अथवा म मात्रै उभिँदा पनि एक हप्तादेखि 10 दिनभित्रमा हामीलाई 2-5 अर्ब रुपियाँ पैसा इजिली हामीले लिएको प्रोजेक्टमा एप्रुभल हुन्छ। पैसा अब ब्याङ्कले दिन्छ। जब गुडविल बन्छ नि हजुर, जब तपाईँले समयमा पैसा तिर्नुहुन्छ, हामीले अब ब्याङ्कलाई 20औँ 25औँ वर्षदेखि समयमा पैसा तिरेका छौँ। कुनै पनि ब्याङ्कलाई सोध्नुहोस्, मैले ऋण खाएको ब्याङ्कहरूलाई, तिम्रो ए ग्रेड क्लाइन्ट हो कि होइन सुनिल शर्मा, तिमीले पैसा माग्नु परेको छैन, ब्याज र किस्ता छैन, गएर सोध्न सक्नुहुन्छ है। र टाइममा तपाईँले पैसा ब्याङ्कलाई दिइसकेपछि ब्याङ्कले पैसा दिन्छ हजुर। तपाईँले देखेको सुनिल शर्मा होइन,
यति ठुलो व्यवसाय गर्ने मान्छे तपाईँ राजनीतिमा चाहिँ किन लाग्यो त?
तपाईँले देखेको सुनिल शर्मा छ नि, जति धनाढ्य देख्नु भएको छ नि, अहिले तपाईँलाई थाहा छ ऋण कति छ? 8 अरब छ नि त। यो ल्याब चाहिँ यसो राति सोच्ने हो भने त निन्द्रा लाग्दैन नि, तर त्यसो होइन, म चाहिँ फेरि मजाले सोध्छु, यो ऋण प्रोजेक्टमा छ, प्रोजेक्ट चलेको छ, प्रोजेक्टले तिरेको छ, राम्रो नाफा छ, प्रफिट छ, राम्रो लगाएको छौँ, चल्छ। तपाईँको क्वेसन
यति ठुलो मेडिकल साम्राज्य अथवा व्यावसायिक साम्राज्य भएको मान्छे ऊ राजनीतिमा आउनु भनेको चाहिँ त्यसको रक्षा कवच बन्न,
मैले लामो हुन्छ तर म सुनाउँछु तपाईँलाई। मलाई पोलिटिक्समा खास आउने इच्छा चाहिँ थिएन, तर मेरो के थियो ब्याकग्राउन्ड भने नि, गिर्जाउसँग मैले यो 12 बुँदे छ नि, जो प्रचण्डजी र गिर्जाउको पहिलो वार्ता मैले गराएको, फर्स्ट टेलिफोनिक टक गिर्जाउ र त्यो चाहिँ त्यसको फेरि स्रोत छ।
यो त अलि अभिमान भएन र?
हेर्नुहोस्, सुन्नुहोस्, म आउँदैछु नि, हजुरलाई आउँदैछु नि, यसको जिरो लेभल भनिदिन्छु नि, सोधे भयो भने मान्छे यहीँ छन्, त्यहाँ शेखर दाइ त्यहीँ जीवित हुनुहुन्छ, त्यहाँ दिलीप सापकोटा मोरङमै हुनुहुन्छ, त्यहाँ प्रचण्डजीहरू जीवितै छन् होइन, महेश्वर दाहाल हुनुहुन्छ, मनोज थापा हुनुहुन्छ, कृष्ण सेन मरेर जानुभयो, पात्रहरू पनि भन्ने, महराजी त्यहीँ हुनुहुन्छ होइन। रहेछ के भन्नुहुन्छ भने गिर्जाउ पनि प्रचण्डजीसँग वार्ता गर्न नचाहने खास, प्रचण्डजीहरू पनि गिर्जाउलाई शङ्का गर्ने। यद्यपि मनोज थापाजी मार्फत मेरो कृष्ण सेन इच्छुकसँग सम्पर्क भयो। भनेपछि मैले चाहिँ के भने अब मान्छे मरिरहेको थिएँ, मैले यसलाई चाहिँ इन गर्नुपर्छ, वार्ता गरौँ, गिरिजाप्रसाद कोइरालासँग म कन्ट्याक्ट गर्छु, यसरी यसरी गरौँ। फेरि राजाले ठोकिरहेको थियो त्यहाँ, मैले छुट्याएको। दिलीप सापकोटा हुनुहुन्थ्यो मोरङको त्यति बेला जल्दो बल्दो काङ्ग्रेसको नेता, उपसभापति हुनुहुन्थ्यो जिल्लाको, गिरिजाउसँग नुनामाहरूसँग असाध्यै राम्रो कन्ट्याक्ट। अनि दिलीप दाई मार्फत गिरिजाउको हामी पुग्यौँ, कृष्णसेन इच्छुकलाई मैले जोडेँ र प्रचण्डजी र गिरिजाउको हामीले डायलग सुरु गरायौँ। हो कि संसारको यो पृथ्वी र उन्जेलको इतिहास एउटै हो, सत्य सत्य दुईवटा हुँदैन।
कति सालको
यो मलाई लाग्छ कहिलेतिर यो 2003तिर, अङ्ग्रेजी साल चाहिँ 2002 हुनुपर्छ, 1 2तिरको कुरा, 1 या 2 अङ्ग्रेजीमा चाहिँ, किन म त्यो आफू चिनमा पढिरहेको बेला म कनेक्ट गरिरहेको छु कि। अनि त्यस पछाडि यसलाई कतिसम्म भने गिरिजाउलाई यहाँबाट सिधै भारत जाँदाखेरि चाहिँ राजाले चाहिँ यसलाई टार्गेट गर्छन्, शङ्का गर्छन् भनेर मैले बनाएको हो टिकट।
शङ्का गर्ने?
सोध्नुहोस्, बालकृष्ण दाहालजी जीवित हुनुहुन्छ, यो प्लान पनि मैले बनाएको थियो। यहाँबाट बेजिङ, बेजिङबाट हङकङ, हङकङबाट दिल्ली लगेको टिकट पनि टुक्र्याएर कहाँ गिरिजाप्रसाद जाँदै हुन्छ भने कसैलाई पनि थाहा छैन। मलाई चाइना जानुहुन्छ थाहा भयो होइन, चाइनाबाट हङकङ थाहा छैन के, अब हङकङ जानुहुन्छ थाहा भयो, हङकङबाट दिल्ली थाहा छैन क्या, जहाँ पुग्यो त्यहाँ टिकट इस्यु गरेर हामीले दिल्ली लिएर गयो। एकपल्ट त त्यहाँ गिरिजाउले चाहिँ प्रचण्डजीलाई भेट्न जाने बेलामा त्यहाँ चाहिँ एउटा इन्टेलिजेन्सको डिआइजी, गिरिजाउले त मान्छे चिन्ने, त्यसपछि उहाँ फर्केर गाडीमा फर्केर फेरि होटल आउनु भएको छ। यस्तो हिस्ट्रीहरू पनि छ है। अनि पछि शेखर दाई, किशन दाईहरू, किशन सिटौलाहरू सबै इन्भल्भ हुनुभयो होइन। त्यसको मेसेन्जरको रूपमा मैले काम गरेँ। त्यो कारणले मेरो पोलिटिकल्ली कोइरालाहरूसँग सामिप्यता बढ्यो, बुझ्नुभयो नि। तर मलाई राजनीतिमा लोभ थिएन, राजनीति गर्छु भन्ने पनि थिएन। म पाप बोल्दैन, म फटाहा कुरा पनि बोल्दिनँ, झुट कुरा पनि बोल्दिनँ तपाईँसँग है। भयो के भन्नुहुन्छ भने मेरो रोहित कार्की भन्ने एकजना भाइ थिए, मानबहादुर भन्ने एकजना, मानबहादुर लिम्बू भन्ने एकजना साथी हुनुहुन्थ्यो। उहाँहरूले अनि दिलीप सापकोटा दाईहरूले, हाम्रो त्यहाँ ललितजीहरू साथीहरू थिए, उहाँहरूले चाहिँ मलाई त्यहाँ के भयो भन्नुहुन्छ भने 8 नम्बर क्षेत्रमा हाम्रो रमेश जङजीहरूले बडा धेरै टर्चर गरेपछि अनि त्यहाँ मलाई लान खोज्नु भएको छ खास पोलिटिक्समा चाहिँ, सत्य कुरा कि। अनि मलाई लिएर गएपछि के भने म जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भइरहेको, गरौँ कि नगरौँ, राम्रो गरी खायो मान्छे यो पोलिटिक्स। अनि मैले सरसल्लाह गरेँ, शेखर दाईहरूसँग सरसल्लाह गरेँ। त्यसपछि दिलीप दाईहरूले विशेष पुस गर्नुभयो, मलाई क्रियाशील गरिदिनु भयो, पार्टी लानुभयो। अनि त्यहाँबाट साथीहरू निर्विरोध गरिदिए, फस्दै गयो क्या तपाईँलाई अनेस्टली भन्दा चाहिँ। एकपछि अर्कोमा सफल हुँदै गयो नि त। अनि सफल हुँदै गएपछि अलि हौसिन थालियो प्रष्ट भन्दा हुँदा हुँदा ठ्याक्क फेरि टिकट दिए साथीहरूले, पार्टीले टिकट दियो। शेखर दाईको कोटाबाट मैले टिकट पाएँ, शेखर दाई आउनुभयो, मैले टिकट पाएँ। चुनाव लडेँ, 14,000 मत थियो काङ्ग्रेसको, मैले 40,507 मत ल्याएँ। बुझ्नुभयो नि? त्यस्तो गढ तपाईँ पत्ता लगाउनु होला है। अब जनताले माया गर्न थाले, अब अझ मोर फस्दै गयो नि त। अनि फेरि उनीहरूसँग चुनाव लड्यो, उनीहरूसँग लड्दाखेरि त हेर्नुहोस् 22,763 मतको डिफ्रेन्समा चाहन्छ 49,000 मत मैले ल्याएर जितेँ। हरेक 26वटा वार्ड, तपाईँलाई एउटा घटना भन्छु म, काउन्टिङमा हामीले याद गरेका छौँ, 154वटा बुथ थिए, 154वटा बुथको प्रत्येक बाक्सा र हरेक 26वटा वार्डमा कुनै पनि बाक्सामा भानुभक्त दाइले लिड गर्नु भएन। यतिसम्म कि उहाँको आफ्नो वार्डमा हाम्रो भोट 400 450 मात्रै थियो, उहाँहरूको त्यहाँ स्थानीय निर्वाचनको वडाध्यक्षको, उहाँहरूको वडाध्यक्षको 2900 चाहन्छु थियो, 2800 2900, फरक कति भयो? 2600-2700 भयो होइन। त्यसलाई पनि रिकभरी गरेर मैले 760 भोटले अझ लिड गरेँ उहाँको आफ्नो वार्डमा। हालत पत्ला भयो उहाँहरूको। अब सुन्नुहोस् न कस्तो भयो, अब जनताले यत्रो प्रगाढ माया गरेको छ। तपाईँ मेरो क्षेत्र हिँड्नुहोस्, अहिले पनि जाउँ, म कुनै सेक्युरिटी राख्दिनँ। हरेक टोलमा जाँदा हरेक टोलमा खबर गरेर म गएँ भने कि त पञ्चे बाजा बजाएका हुन्छन्, यो फेरि आफूले अन्डर टेबल पैसा दिएर होइन नि, कि त माला लिएर जनताहरू बस्नुभएको हुन्छ। केही नभएछ भने अबिर हुन्छ नि, त्यो लिएर बस्नुभएको हुन्छ। सुकुम्बासी बस्तीमा जाउँ, बस्ती उल्टेर आउँछ। किन भन्दा हामीले काम गरेका छौँ, हामीले पनि काम गरेका छौँ। मेरो क्षेत्रमा एउटा यस्तो बस्ती देखाइदिनुहोस् जहाँ मान्छे चाहिँ मर्न आँट्यो अरे, हामीलाई खबर गरिदिनुहोस्। हाम्रो आफ्नै सिस्टम छ, 75जना साथीहरू भोलिन्टियर हुनुहुन्छ, घर घरमा जानुहुन्छ, बोक्नुहुन्छ, ल्याउनुहुन्छ, हामी उपचार गर्छौँ। 25, 50, 100को स्किम छ। गरिब छ भने हामीले के भनेको छौँ भने खुलेआम, आज होइन जमानादेखि भनेको, आज पनि भन्छु, तपाईँको मिडिया मार्फत पनि भन्छु, पैसा नभएको कारणले नेपालको एउटा क्षेत्र, क्षेत्र नम्बर 3 को नागरिक उपचारबाट विमुख भएर मर्नु पर्दैन, त्यसको जिम्मा हामी लिन्छौँ भनेको छौँ। राज्यले जिम्मा लिन सकेको कुरा हो नि, हो कि होइन?
त्योभन्दा ठुलो नेता बन्ने होला नि त, एउटा क्षेत्र मात्रै हेरेर भयो त।
पढ्न यो त गरिरहेको छु नि त। अहिले हामी, म तपाईँलाई सुनाएँ त, अहिले हामी देशैभरि हाम्रो नेटवर्क छ, हाम्रो पार्टी मार्फत छ विशेषतः एक, अर्को हामीले फरक पार्टीका साथीहरूलाई पनि तपाईँ सोध्न सक्नुहुन्छ, बिसौँमा मान्छे भेटाइदिन सक्छु, एमाले माओवादी यो केही नभनिकन, केही नभनिकन है। हामीले चाहिँ गरिब दुखी बिरामीहरू हामीले सकेको हाम्रो गच्छे अनुसार, हाम्रो क्यापासिटी अनुसार मुलुकभरि के हुन्छ यसलाई नीतिले, राज्यले नीति बनाएर गर्नुपर्छ होइन। तर पनि हामीले कोसिस गरेका छौँ। जस्तो मैले त्यही भएर मैले संसदमा तपाईँले एउटा घटना याद गर्नु भएन, मैले चाहिँ सार्वजनिक महत्त्वको प्रस्ताव भनेर दर्ता गरेँ है। केही सांसदहरूले समर्थक बस्नुभयो, म प्रस्तावक बस्नुभयो, मैले दर्ता गरेको, सभामुखले असाध्यै कोअपरेट गर्नुभएको थियो। मैले हाम्रो सभामुखलाई म धन्यवाद पनि तपाईँको मिडिया मार्फत दिन चाहन्छु है। कतिसम्म भने मन्त्रीले छलफलमा आउँदिनँ, म भ्याउँदिनँ भन्दाखेरि उहाँले दबाब दिएर बोलाउनु भएको थियो है। म तपाईँलाई यो पनि अनेस्ट इन्फर्मेसन भन्छु। त्यो कस्तो भयो भने त्यहाँ अहिले युट्युबमा खोलेर हेर्न सक्नुहुन्छ भने मैले भनेको थिएँ 10 लाखसम्मको बिमित हुनुपर्छ नागरिकहरू, अहिले तुरुन्तै 2 गरौँ, 5 गरौँ, 3 वर्षमा 10 गरौँ भनेको थिएँ। मेजर रोगहरूलाई 25 गरिदिउँ। अब त्यो युनानिमसली हलले पास गरौँ। म त यस्तो विचित्र यस्तो छक्क परेँ, यसो बस्दाखेरि कुनै दिन म यसरी नै सर्वसम्मत प्रधानमन्त्री अथवा राष्ट्रपति पनि हुन्छु होला जस्तो लाग्यो त्यति बेला चाहिँ। मैले सोध्दै नसोचेको, कल्पनै नगरेको, माओवादीको हुम्लाको सांसद आएर बोल्नुभयो, समर्थन दिनुभयो, बुझ्नु भएन। राज्यसभाबाट चाहिँ अब हाम्रो चन्दा कार्की, डाक्टर चन्दा कार्की म्याडमहरू लगायत 5जना जति बोल्नुभयो, चन्द्र भण्डारी दाई बोल्नुभयो, आफ्नै पार्टीको यो त, एमालेबाट हाम्रो रायमाझीजी उदयपुरको बोल्नुभयो, यसरी क्या सबै पार्टी, रेखा यादव बोल्नुभयो, आफै स्वस्फूर्त। पछि धेरैले मलाई गाली गर्नुभयो, डाक्टर साहब तपाईँले भनिदिनु पर्दैन त हामीलाई, सबै हामी साइन गर्थ्यौँ नि यति राम्रो एजेन्डामा भनेर भन्नुभयो होइन। त्यस कारण राज्यले नै नागरिकको चाहिँ हेल्थको चाहिँ जिम्मा लिनुपर्छ। यद्यपि म फेरि पनि तपाईँलाई भन्दैछु, अब म कति बाँच्छु त? सरदर आयुको हिसाबले अर्को 20 वर्ष हो, सरदर आयुबाट हेर्ने हो भने होइन, मेरो होइन सरदर नेपालीको सरदर आयुबाट मैले हेर्नुपर्छ।
सक्रिय जीवन भनौँ न।
70-73को यो डाटा पनि कति मेनिपुलेटेड होला होइन। 70मा हेऱ्यो भने त अर्को म चाहिँ 20 वर्ष हो मेरो होइन, मेरो श्रीमती पनि त्यही हो। भनेपछि हामी अब अर्को 20 वर्ष 25 वर्ष ल 30 वर्ष राख्नुहोस् न, हामीले जति जीवन बाँचिसक्यौँ त्योभन्दा त अब 1/3 मात्रै हाम्रो जीवन बाँकी छ। भनेपछि फेरि पनि कुरा त्यही आउँछ कि हामीले कति पुण्य सञ्चय गरेर जान सक्छौँ। किनभने हाम्रो फेरि मृत्यु हुँदाखेरि हाम्रो शरीरबाट निस्किने छोडिने आत्माले क्यारी गर्ने हुन्छ नि, आत्माले क्यारी गर्ने पोजिटिभिटी, र फेरि हामी पुनर्जन्म हुँदाखेरि आमाको गर्भमा गइरहँदाखेरि ट्रान्सफर्म हुने चिज त एउटा मात्रै हो,
भदौ 23 र 24 को घटना केले निम्ति आएको होला जस्तो लाग्छ?
पुण्य हो। भेरी सिम्पल, यो मैले धेरैपल्ट भनेको छु टिकाराम सर, तपाईँलाई म उदाहरण दिन्छु कि, म उदाहरण दिएँ भने राम्रो हुन्छ क्या। हुम्ला फेरि आफ्नै कुरा गरौँ नभन्नु होला, मैले उदाहरण बुझ्न उदाहरण मात्रै दिएँ, त्यो सजिलो हुन्छ। समितिमा पनि कहिलेकाहीँ साथीहरू भन्छन् क्या तपाईँ आफ्नै उदाहरण दिन्छ धेरै भन्छ, दिनै पऱ्यो, म त व्यापारी पनि हो, यो भोगेको छु त के गरौँ त मैले होइन। अब बोरा ओढेर बोरा ओछ्याएर को सुत्या छौ भनौँ भने कोही निस्किँदैन होला, म सुत्या छु भन्नै पऱ्यो, फेरि कुनै नाटक गरे होइन। भदौ 24 जोड्दैछु तपाईँलाई। स्थिति के छ भने म हुम्ला सर्केघाट गएको थिएँ, म एउटा मल्लजीको होटलमा बसेँ है। यति धेरै झिँगा, त्यो बाजुराको उत्तर त्यो कुल्टीबाट औँला यस्तो झिँगा त तपाईँले कल्पना गर्न सक्नुहुन्न, मौरी गाउँ यस्तै हुन्छ कि, जाली साली लाएर झोल टाँगेर खानुपर्ने कि, बिरामी पनि परियो। क्याम्प लिएर गएको, जुन घरमा बसेको थिएँ उहाँहरूको बिचरा वाइफहरू चाहिँ दुईवटा हुनुहुँदो रहेछ मल्लजीको, अनि मास्टर, त्यो मास्टर वाइफ भएको भएर आमाले बच्चीहरू राम्रो पढाएको, सुकिलो पनि राखेको। तपाईँलाई इमानपूर्वक भनेको त्यति ब्युटिफुल बच्चा काठमाडौँमा पनि कम छ। अनि मेरै हातले मैले टिको लगाएर उनीहरूलाई नर्सिङ पढ्न काठमाडौँ पठाएँ। मैले छुट्याएको है, लामो छ कुरा, किन लामो मजा आउँदैन नि। यहाँ आएपछि मैले आफैले 10,000 रुपियाँ पैसा, त्यहाँ 9 भन्ने संस्था छ, त्यहाँ मातृकाजीहरू हुनुहुन्छ साथीहरू, मैले फोन गरेर भने यो किताब सिताबको मात्रै लिनु, तपाईँलाई म 25,000 उमेरको होइन, मैले 10,000 रुपियाँ दिन्छु है, यो हुम्लाको बच्चा हुन्, यो ल्याङ ल्याङ नगर्नु, यही हुने कुरा भने मैले। हुन्छ सर, हजुरले भनेपछि हुन्छ भन्नु, मातृका खनालजी हुनुहुन्छ, पुरानो मित्र आफन्त पनि हो मेरो, पढाइदिनु भयो। बच्चाहरूले सिटिबिटीमा जाँच दिए, नाम निस्क्यो, सुन्नुहोस् है, सेलेक्ट भए, मतलब पास भए क्या, मेरिटमा पास भए। तर तपाईँ पत्याउनु नला, त्यो दुईवटा छोरीहरू अहिले काठमाडौँमा तपाईँ भेट्न सक्नुहुन्छ, कुनै दिन क्यामेरा लिएर जाउँ हजुर, तपाईँ र म पनि जाउँ, म रिक्वेस्ट पनि गर्छु यहाँलाई। यो चिज यो देशका नेताले बुझ्न जरुरी छ क्या, यति फटा छन् नि यिनीहरू, यो बुझेकै छैन क्या। अनि मलाई उम्लिहाल्छ क्या त्यो सम्झिँदा। ती बच्चीहरू म सुनिल शर्मा जसले 3वटा मेडिकल कलेजको मालिक थिएँ त्यो बेला, अहिले मैले बेच्दै नेपालगञ्जको सेयर होइन, 3टा डेन्टल कलेज छन् मसँग, यति ठुला कलेजहरू म चलाउँछु, देशकै सबभन्दा ठुला कलेज चलाउँछु म, भएका मेडिकल कलेजमा पनि नाम चलेका कलेज चलाउँछु। मैले चाहँदाखेरि यो मुलुकभरि सारा सिटिबिटीको डाइरेक्टर साथीहरू छन्, सबैलाई रिक्वेस्ट गरेँ, अनेस्टली प्रयास भयो, तर त्यो दुइटै बच्चाले स्टाफ नर्स पढ्न पाएन। Do you believe? तपाईँलाई म लान्छु सुशीला कार्की म्याडम कहाँ लिएर जाउँ त्यो बच्चालाई है। म गएर अब म सुन्नुहोस् न, के भयो भन्नुहुन्छ भने गोविन्द केसीको आन्दोलन पश्चात यो देशको मेडिकल एजुकेसनलाई ध्वस्त बनाइयो।
किन नपाएका हो?
यो एउटा योजना, एउटा मिसनमा थियो यो विषय। सुन्नुहोस् है, के गरियो भन्दाखेरि भएका लगभग 200 एक्जिस्टिङ कलेजहरूलाई बन्द गरियो। अनि हामी जस्तो जो मेडिकल कलेजहरू थिए नि, हामीलाई त के, हामीलाई स्टाफ नर्स यो पैसाको त्यो हामीलाई हिसाबै छैन त्यसको, यति हो क्या हाम्रो निम्ति। एउटा स्टाफ नर्स बच्चा एउटा प्रोग्रामले दिने कति हो? 1 करोड 1.5 करोड, बुझ्नु भएन? हामीले 2% हाम्रो फिसमा, हाम्रो के अरे चाहिँ चार्जेसमा बढाउँदाखेरि 1% बढाउँदाखेरि त्योभन्दा बढी हुन्छ क्या। त्यो हामीलाई आवश्यक छैन आजको मितिमा, हामीलाई पिसिएल हेडाको, तर देशलाई आवश्यक छ, देशलाई आवश्यक थियो, छ। अब पढ्न दिएनन्, बुझ्नुभयो? मेडिकल कलेजहरूले स्टाफ नर्स पढाउन नपाउने भएका 200 150 170 भन्दा बढी कलेज बन्द गरिदिए क्वालिटीका नाममा। हामीले कहाँ क्वालिटी हुनु हुँदैन भनेको छ र, होइन? क्वालिटी जहाँ हुन्थ्यो त्यहाँ पनि पढ्न दिएनन्, क्वालिटीका नाममा उतातिर बन्द गरिदिए, हो, प्रोडक्सन कम भयो। आज अहिले म विराटनगरको कुरा भन्दैछु, म विराटनगरमा त्यहाँ विराट त्यहाँ र नोबल दुईवटा मेडिकल कलेज छौँ हामी, बिएमसी पनि सोध्नुभयो हुन्छ। हाम्रो स्थिति हालत के छ, हामी बाहिरका पेरिफेरीको भन्नुहुन्छ भने हाम्रो आवश्यकता 600-700 नर्स हो, हामीसँग 200-225 नर्स राखेर हामीले अस्पताल चलाएका छौँ। बाँकी हामीले एचआईलाई तालिम दियौँ, बाँकी हामीले एएनएमलाई तालिम दियौँ। अब क्वालिटी के भयो भन्नुहोस् त? एएनएमले अब एएनएमलाई तालिम दिएर इन्जेक्सन हान्न लागेपछि क्वालिटी भयो कि स्टाफ नर्स पढेर बिएन गराएर हामीले गराएको भए चाहिँ क्वालिटी हुन्थ्यो त? यिनी अपराधी होइनन्, यिनलाई पाप लाग्दैन हो कि? म तपाईँलाई आउँदैछु, होइन आउँदैछु, मैले जे विषय बुझ्दैछु त्यो तपाईँलाई मैले एकदम ग्राउन्डबाट बुझाउँदैछु क्या, यो यसलाई पछि काटेर छोटो बनाउनु होला हो कि?
त्यसैले निम्तेको छोटोमा।
अब हेर्नुहोस्, एक मैले एउटा उदाहरण दिएँ, के भयो भन्दाखेरि डाक्टरी सिटहरू काटिए, छात्रवृत्तिका सिटहरू काटिए, डेन्टलका काटिए, बुझ्नु भएन? पढ्न सक्ने सक्षम बच्चाहरू आर्थिक कारणले र सिटका कारणले देशभित्र पढ्ने कुराबाट वञ्चित भए, नम्बर 1। यस्ता बीसौँ कारण छन्, म मेजर 3-4 वटा कारण भनिदिन्छु। 2, हाम्रो एयरपोर्ट छ नि हजुर, अन्तर्राष्ट्रिय एयरपोर्ट, अब पढ्न त दिएन, नदेशी मान्छे के गर्ने भयो? कि दुबई जाने भयो, कि मलेसिया जाने भयो, कि कतार जाने भयो, कि कुवेततिर जाने भयो नि त। त्यही होइन, हाम्रा छोरी जो नर्स बन्थे, हाम्रो छोरा जो डाक्टर बन्न सक्थ्यो, जो IT engineer बन्न सक्थ्यो, जो सिए बन्न सक्थ्यो, अब त्यसले के गर्ने भयो? गाउँबाट ऋण काट्छ 3 रुपियाँ सैकडा, 5 रुपियाँ सैकडामा, अनि लिएर अब झोला बोकेर मामाको छोरो छ कि को छ कि पल्ला घरे छ कि एउटा भिसा सिसा मिलायो र हिँड्ने भयो कहाँ? दुबईतिर रोजगारीमा जानु त पऱ्यो। अब रोजगारीमा जाँदाखेरि के भयो? टिकाराम सर, तपाईँलाई विश्वास नलाग्ला, म यो राज्य सत्ता सञ्चालन गरेका गत 10 वर्षदेखिका प्रत्येक गृहमन्त्री, प्रत्येक श्रम मन्त्री र प्रत्येक अर्थमन्त्रीसँग पशुपतिनाथमा बसेर डायलग गर्न तयार छु। पशुपतिनाथ भने बुझ्नुभयो नि, डायलग गर्न तयार छु। यिनीहरूले अन्तर्राष्ट्रिय एयरपोर्टलाई सेटिङ गरेर नेपाली नागरिकसँग भिसा छ, टिकट छ, तर ऊ नेपाली नागरिक भए बापत या जन्मनु अपराध भयो उसको निम्ति उसले 50,000देखि 3.5 लाख रुपियाँ पैसा नतिरिकन यो देशको अन्तर्राष्ट्रिय एयरपोर्टबाट ऊ दुबई रोजगारी गर्न जान नि पाएन। हेर्नुहोस्, 5 रुपियाँ सैकडामा पैसा काटेर आएछ ऋण हो, अनि यिनलाई पैसा नबुझाइकन उड्न नपाउने भयो। किन भन्दा नेपाली नागरिक भए बापत यो अपराधीकरण हो कि होइन? यो के भने व्यक्तिमा गयो क्या। पहिला पहिला त खोला नाला लुट्थे, हाइड्रोमा चाहिँ ऊ अरुणमा खाए अरे, को को वरुणमा खाए अरे भनेको सुनिन्थ्यो होइन, बुझ्नु भएन? हाइड्रोमा खान्थे, केमा खान्थे, ठुल्ठुला ठेकापट्टामा खान्थे, प्लेन किन्दा खान्थे भन्ने सुनेको, एयरपोर्ट बनाउँदा खाँदा ठेकापट्टा खान्थे।
एयरपोर्ट बनाउँदा खान्थे,
यिनीहरूले कतिसम्म हेपे भनेदेखि नागरिकलाई अब त एयरपोर्टबाट उड्दा मजदुरी गर्न जाँदा समेत पैसा खान थाले, दिनदहाडै नाङ्गै खुल्लै है लुट्न थाले। म तपाईँलाई यसको प्रुफ दिन सक्छु, पैसा खाएको प्रुफ म तपाईँलाई प्रड्युस गर्न सक्छु।
पैसा खाएको त प्रमाण नै छ नि, अहिले पक्राउ पारेर कारवाही प्रक्रियामै छन् नि।
सुन्नुहोस्, हो, अब सुन्नुहोस्, अब किन भयो भन्नेमा आउँदैन नि तपाईँ। अब एकातिर पढ्न पनि नदिने होइन, देशभित्र रोजगारी पनि दिन नसक्ने होइन, भएका उद्योग धन्दा व्यापारी कल कारखाना गर्नलाई के गर्ने, मिनबहादुरलाई लगेर 70 दिन थुन्ने थुन्ने होइन त हो
अनि चुनाव उठ्दा अवस्था कस्तो छ नि?
होइन। पैसा सुन्नुहोस् न, अनि पैसा बुझाएर चाहिँ, पैसा बुझाएपछि नेताहरूलाई पैसा बुझाएपछि गरी खान दिने कल कारखाना गर्नेहरूलाई, जसले चाहिँ तपाईँको रोजगारी दिन्थ्यो। यहाँ 200वटा मिनबहादुर जन्मिएको भए नेपालको 25% मान्छेले चाहिँ जब पाउँथ्यो, पाउँदैन थियो? कति छ र हाम्रो त सानो पपुलेसन छ, जब गर्ने पपुलेसन हेर्नु न, बुढाखाडाले त जब गर्दैन नि हजुर होइन। अनि त्यसमा नि पढ्थे, कोही मास्टर हुन्थ्यो, कोही इन्जिनियर, कोही डाक्टर। अब सुन्नुहोस्, अब के भयो, यो सबै उत्पीडन, पढ्न पाउने पढ्न नपाउने, रोजगारी दिन नसक्ने, रोजगारी गर्न जान्छु भन्दा एयरपोर्टबाटै नागरिकलाई लुट्ने, लिगल लाइसेन्स लिएर लुट्ने। काङ्ग्रेसको पार्टी सत्ता क्याप्चर गरे बापत राज्य सत्ता क्याप्चर गर्ने, एमालेको सत्ता क्याप्चर गरे बापत राज्य सत्ता क्याप्चर गर्ने, माओवादीको सत्ता क्याप्चर गरे बापत 40, 30, 40 वर्षदेखि एउटै मान्छेले राज्य सत्ता क्याप्चर गर्ने, बुझ्नु भएन, पार्टी क्याप्चर गर्ने अनि लुट्ने, जे गरे नि हुन्छ हामी मिलेपछि। को? तिनवटा मान्छे, तिनवटा मान्छे, शेरबहादुर दाई, केपी ओली, प्रचण्डजी मिलेपछि यी मुला नागरिक भने कोही होइनन् होइन। यिनलाई जे गरे नि हुन्छ। अझ तपाईँलाई भन्दाखेरि त यिनलाई साँच्चै भन्नु छ भने चिरेर मुठी कलेजो बेत्ता नि हुन्छ, केही दम छैन यिनको भन्नेसम्म यिनले सोचे। त्यो लेभल क्या पराकाष्ठ। त्यसको उत्पीडनको चपेटामा परेका नागरिकहरूको दबिएको आवाज काठमाडौँको सडक, सिंहदरबार, सर्वोच्चदेखि मान्छेका घर घरसम्म पोखिएको मात्र हो, उम्लिएको होइन। फेरि अहिले पोखिएको मात्रै छ, उम्लिन बाँकी छ। अहिले त यो छ नि, यो टेम्परेचर छ नि यो हाम्रो, यो चाहिँ 37-38 डिग्रीको मात्रै यो रगत त्यो पोखिएको हो। किनभने हाम्रो नेपाल तपोभूमि हो, हाम्रो संस्कृति हिन्दू संस्कृति हो, सनातन कालदेखि चल्दै आएको बुद्धिस्ट हिन्दू किराँत संस्कृति अन्तर्गत के हो त भन्दाखेरि काटमार गर्नु हुँदैन, मान्छे मार्नु हुँदैन, जीवजन्तुको हत्या गर्नु हुँदैन, सकेसम्म शाकाहारी बन्नुपर्छ भन्ने फिलोसफी छ नि त हाम्रो, होइन? पुण्य कमाउनुपर्छ, त्यो फिलोसफीले मात्रै रोकेको, नभए अस्ति नै नेताहरू धेरै मारिनुहुन्थ्यो। यो मैले भाषा प्रयोग गरेर त फेरि कटिङ हालेर यही मात्रै झिक्छन् र अलि फेरि यो अप्रत्याशिलो होइन, अलिअलि नराम्रो नमिठो सुनिन्छ। सुन्नुहोस्, तर नेपालको ब्युरोक्रेसी केही है फेरि 98% कर्मचारीले बच्चा पढाउनलाई चाहिँ बाउको विदेशा छ, बाउको भन्छ नि नेपालीमा, शब्द राम्रो भएन होला होइन, समस्या छ। तर 2%ले के गरेको छ, देश लुट्या छ, अनि लगाएको छ, कता लगानी गरेको छ, के गरेको छ है। बरु अब यो छ नि, यो सारा चिज, यो नेता मात्रै होइन नि, फेरि 2% ब्युरोक्रेट्स होइन, र तपाईँको चाहिँ अर्को 2-5%, 2-3% पोलिटिसियनहरू, सबै होइन फेरि बिचरा। यहाँ तपाईँलाई फेरि भनौँ भने चाकडी गरेर भन्छन्, यहाँ पठाओ चढेर आउने सांसदहरू तपाईँ पत्याउनुहुन्न होला, 50% छन् आज पनि। त्यसको एउटा उदाहरण चन्द्र भण्डारी हो।
यहाँ अन्तर्वार्तामा बाइकमा आउनुभएको थियो।
उहाँ हिजो पनि मैले भेटेँ, उहाँ बाइकमा अहिले पनि चढ्नुहुन्छ, त्यो पनि अर्काको बाइकमा। बुझ्नुभयो? मैले बुझाउन सकेँ होइन। यस्ता धेरै, एकजना माओवादी, एकजना मुस्लिम सांसद हुनुहुन्छ, मैले नाम बिर्सेँ, यङ हुनुहुन्छ, उहाँ पठाउमा आउनुहुन्छ, यङ केटी मान्छे हुनुहुन्छ, महिला हो हुन त, बच्चाको आमा नै होला उहाँ होइन।
तपाईँले अघि विरासतको कुरा गर्नुभयो नि, अहिले कोइराला थर हुनेहरू त्यो हस् हुन्छ।
म सकौँ है त, म सकिहालौँ है त। त्यस कारण यो उत्पीडन, यो पराकाष्ठ, नेताहरू चाहिँ पाँच तारे होटलमा बस्ने, पैसा कमाउने होइन, पैसा कमाउन पाइन्छ, राज्यलाई कर तिरेर कमाउनु पऱ्यो, बुझ्नु भएन? उद्यम गर्नु पऱ्यो, कल कारखाना चलाउनु पऱ्यो, कन्ट्रीलाई पनि दिनु पऱ्यो, आफूले नै खान पाइन्छ। त्यो हाम्रो बेसिक अझ नेपाली काङ्ग्रेसको फिलोसफी त्यो। हामी त नियो लिबरलाइजेसनको पक्षमा हो। पैसा कमाउन पाइँदैन होइन, गरिब हुनुपर्छ भन्ने होइन, प्रत्येक नेपाली धनी बनुन्, तर देश लुटेर धनी बन्नु पाइँदैन। र अहिलेका ठुला भनाउँदा केही नेता, सबै भन्दिनँ म, केही नेताहरू, बुझ्नुभयो, केही नेताहरू र केही ब्युरोक्राट्सहरूले अकुत पैसा कमाए, पैसा त कमाए कमाए ठिक थियो, योसम्म खोला खोला नाला बेचेर कमाएकोमा आपत्ति थिएन, देशको ढिकुटी भकारीबाट लाउने ठिकै थियो, तर प्रत्यक्ष नागरिकको दैनिक जनजीवनसँगै स्टप गरेर पैसा कमाउन थालेपछि यो अहिले त 38 डिग्रीको चाहिँ रगत मात्रै पोखिएको हो। हेर्नुहोला, तपाईँको मिडियामा रेकर्डमा छोडेको छु, उम्लिएको रगत पोखिन सक्छ। सुध्रिएन ब्युरोक्राट्स, सुध्रिएन न्यायालय, सुध्रिएन न्याय सम्पादन, सुध्रिएन नेताहरू भने उम्लिएको रगत पोखिन सक्छ।
तपाईँले अमुक थर भयो भने सुनिल शर्माको नियति भोग्नु पर्दैन थियो, देउबा अथवा दाहाल अथवा कोइराला भन्नुभयो नि, सबै कोइरालाहरूको, ओलीहरूको, दाहालहरूको त्यस्तै राम्रो छ त त्यो नाति अथवा सन्तानहरूको
छैन, मैले त्यो इन जेनरल ओभरअल त्यसरी भन्न पनि खोजेँ होइन, सजिलो हुन्थ्यो भनेको मैले तपाईँलाई। म कोइराला फ्यामिलीमा जन्मिया भए तपाईँलाई मैले गफ लगाएको होइन, म मेरो 50को उमेरमा यो काङ्ग्रेस पार्टीको सभापति भइसक्थेँ हुन्थेँ म, किनभने पिपुलको एक्सेप्टेन्स हाई हुन्थ्यो कि त्यो पुर्खाले गरिदिएको योगदान छ नि, योगदान होइन होइन, विरासतले मात्रै त पाइँदैन, तर हामी जतिको क्यापेबल मान्छेले त्यसमा त्यसलाई फ्युजन गर्दा र देश लुट्दिनँ, मलाई राज्यको पैसा चाहिँ म अब खान्न, नागरिकका निम्ति इमान्दारपूर्वक लाग्छु भनेर टाइमली लाग्दा हुन्थ्यो।
विरासतमा पाइन्थ्यो?
अहिलेकै कोइरालाहरू पनि हुनुहुन्छ नि, म तपाईँलाई बुझ्ने भाषामा भनिदिन्छु, अहिलेकै पनि हाम्रो शेखर दाई, शशाङ्क दाईहरू होइन, इभन सुजाता दिदी पनि जर्मनी उहाँ नगएर अथवा शेखर दाईहरू सुरुबाटै बिचमा जागिर सागिर नखाइदिएको भए होइन, अनवरत पोलिटिक्समा लागेको मलाई म के विश्वास गर्छु भने सम्भवतः सुशील कोइरालै पार्टी सभापति नबनेर शशाङ्क दाई अथवा शेखर दाई बनिसक्नुहुन्थ्यो या सुशील दाई पछाडि उहाँहरू बनिसक्नुहुन्थ्यो। किनभने उहाँको पुर्खाले जुन सफर गरेको छ नि, हजुरआमाले छोरो मर्दा होइन, शेखर दाईको काका बडाउ मर्दाखेरि, हरिहर प्रसाद कोइराला मर्दाखेरि भारतमा आफ्नो सारी च्यातेर, कात्रो किन्ने पैसा नहुँदा आफ्नो सारी च्यातेर तपाईँको कात्रो बनाएर 14 वर्षको आफ्नो छोरालाई जलाएको, के को निम्ति भन्दाखेरि लोकतन्त्रको निम्ति, राणाहरूका विरुद्धमा, पञ्चायतका विरुद्धमा, राजाहरूका विरुद्धमा, तानाशाही सत्ताका विरुद्धमा त्यो लडेको। 3000 बिघा जमिन त कोइरालाको मात्रै, सुवर्ण शमशेरको त 16,000 बिघा जमिन चाहिँ सुवर्ण शमशेरजीको जमिन जुन छ, उहाँले भूमि सुधार चाहिँ लाई एक्सेप्ट गरेर कानुन ल्याउँदाखेरि त माया थिएन होला। त्यत्रो चिजलाई त्यागेको, त्यत्रो त्याग गर्ने हाम्रो नेताहरू, त्यहाँबाट आएको हाम्रो धरोहर गिरिजाउसम्म सुशील गिरिजाउले शान्ति वार्ता गराएर एउटा हाइट उ गर्नुभयो, त्यहाँबाट आएर सुशील दाईले संविधान बनाएर कमाउनु भयो। अब यहाँ आइपुग्दाखेरि त नेताहरू त पैसा पछाडि लागे त लागे, अब यो लजाएर भएन, लाग्नु भयो नि उहाँ चरम।
कुन हदमा लागेका छन्? टिकट बाँड्ने सिलसिला होस् अथवा अरू होस्,
म तपाईँलाई अनेस्ट एउटा सुन्नु, हामीले वास्तवमा हाम्रो फिलोसफी, हाम्रो कहाँ मिस्टेक भयो भने हाम्रो कोर्समै हामीले बुद्धिज्म छ नि, बुद्धिज्मको अथवा पहिला पहिला हाम्रो जमानामा श्रवण कुमारको कथाहरू थिए कि, यस्तै नैतिक शिक्षा भन्ने एउटा कोर्स हामीले थप्नु जरुरी छ। हाम्रो फिलोसफी के हो त भन्दा कमाउने होइन, कतिसम्म हो त भन्दाखेरि अझ बुद्धिस्ट फिलोसफीमा त बुद्धले आफ्ना शिष्यहरूलाई त त्यो जुन भिख माग्ने हुन्छ नि भाँडो, त्यो भाँडोमा जति आँट्छ त्यति मात्रै लिने, एक सञ्चित नगर भोलिका निम्ति भन्ने त्यो फिलोसफीबाट, सनातन प्लस बुद्धिस्ट त्यस्तो फिलोसफीबाट हामी आएको।
सञ्चित नगर।
अनि हाम्रो नेताहरू, अझ हाम्रो हिजोको हाम्रो नेताहरू, मैले भनिहालेँ नि तपाईँलाई, फेरि धेरैपल्ट भन्नु राम्रो हुँदैन, यसरी हजारौँ बिघा जमिन समेत सर्वस्व हरण र स्वेच्छाले पनि हुन्छ नि भूमि सुधार लागू गरेर बिपी कोइरालाहरू आउनुभएको। अब अहिले यहाँ चाहिँ आफ्ना भकारीमा पैसा कमाउनका निम्ति नेताहरू, नेताका परिवार आत्तिएर लागेपछि के भयो भन्दाखेरि यस्तो स्थिति भयो हो कि। अब यो भन्दाखेरि के भन्छन्, अब काङ्ग्रेसको विरोध गर, उसको विरोध गर भन्छन् नि त होइन। हेर्नुहोस्, मेरो अनेस्ट कुरा हो, म मर्न तयार छु यसका निम्ति। कसैले मलाई नबोल भन्छ भने म मान्दैन। मैले जे देखेँ, मेरो ब्रह्मले जे देख्यो म तपाईँलाई त्यही भन्छु। त्यति मात्रै होइन, सुन्नुहोस्, गिरिजाको पालामा इभन अहिले शेखर कोइरालासँग पनि मैले एकदम तपाईँलाई फेरि सबै कोइरालाको मात्रै बढाइचढाइ गरेँ होइन। यहाँ पूर्णबहादुर खड्का पनि यतिपल्ट मन्त्री भएको मान्छे, तर तपाईँले कलङ्कित पूर्णबहादुर भन्न सक्नुहुन्न नि आज, सक्नुहुन्छ? कृष्णप्रसाद भट्टराईको केही न केही त्यहाँ आस्थाको धरोहर छ है। यस्ता धेरै मान्छे पात्रहरू हाम्रोमा हुनुहुन्छ। अब मलाई विशेषतः कोइरालासँग जोड्छन् र म शेखर कोइरालाको बारेमा अहिले तपाईँलाई भनिदिन्छु। तपाईँ शेखर कोइराला भन्ने मान्छेले टिकट बेचेको, टिकट क्या टिकट दिए बापत पैसा लिएको, लेनदेन गरेको भन्ने मलाई देखाइदिनुहोस्। मैले कमाएको मेरो सबै सम्पत्ति सबै राज्यलाई दान गरेर म सुकुम्बासी फेरि भएर हिँड्न तयार छु। गिरिजाले टिकट बेच्नु भएन, सुन्नुहोस् है, म तपाईँलाई अनुसी सुशील दाइले टिकट बेच्नु भएन। तपाईँलाई एउटा कुरा सुनाइदिन्छु म आज। क्षेत्र नम्बर 2 मा गएको थिएँ म मलङ्गुवा। मलङ्गुवाको अहिलेको विद्यमान मेयर बडा मस्त मेयर हुनुहुँदो रहेछ, बुढो मान्छे, 70 वर्ष, एकदम चाहिँ त्यो बिहारतिर गल्लामा बसे जस्तो के, मारवाडीहरूको ठुलो गल्ला हुन्छ नि, बसेँ मैले। साथीहरूले सुनाए मलाई, साथीहरूले सुनाए कि उहाँले एउटा काङ्ग्रेसको मिटिङमा भन्नुभयो अरे, हमर सब क्यों काङ्ग्रेसी काम करेछि, हम तो अहाँ सबके 28 लाख रुपियाँ देल के टिकट लेके आयल जी। हाँ त भनेको बुझ्नुभयो नि तपाईँले। यो मुलुकमा अहिलेको यो गत 10 वर्षभित्रमा कस्तो भयो भन्नुहुन्छ भने त्यो त सामान्य भयो। अझ म तपाईँलाई अर्को एउटा कुरा भन्छु, तपाईँले किन 23-24 भयो भन्दै हुन्छ नि त होइन, यो सबै कुरा जोड्न जरुरी छ। बिपी कोइरालाको नाति, नाम भन्दिनँ म तपाईँलाई, तपाईँलाई विश्वास लाग्दैन भने तपाईँ मसँग हिँड्नु होला, उहाँको आफ्नै मुखबाट उहाँले भन्नुहुन्छ यो कुरा। मैले एक महिना अगाडि उहाँसँग कुरा गरेँ, हो मैले अनुमतिपूर्वक तपाईँसँग बोल्दैछु। फेरि उहाँ जो पात्र हुनुहुन्छ उहाँलाई मैले, उहाँ मसँग आँखाबाट आँसु झार्नुभयो बिचरा, सुनिलजी यार कसरी सकिन्छ भन्नुभयो होइन। अहिलेको विद्यमान मेयर बिपी कोइरालाको नातिले यो पार्टीमा जाउला खेलमा दिल्ली बजारका एकजना व्यापारीलाई लिएर गएर 3 करोड रुपियाँ पैसा बुझाएर मेयरको टिकट लिएर जानु पर्यो। हालत त्यो हो।
बीपी कोइरालाको नातिले
को नाति, बिपी कोइरालाको नाति, के भन्दैछु बुझ्दै हुनुहुन्छ? गिरिजाको नाति, बिपी कोइरालाको नाति, कृष्णप्रसाद कोइरालाको नाति, उहाँहरू दाजुभाइ दाजुभाइमा तीन पुस्ता होला होइन, नाति त नाति भयो नि होइन। अब नाम को भन्ने यति भने जनताले सबैले बुझ्छन्। उहाँलाई गएर तपाईँले भेटेर सोध्न सक्नुहुन्छ होइन। उहाँले मसँग रुँदै आँखाबाट तप्लक्क आँसु झारेर, सुन्नुहोस्, यो सुन्ने अर्को पनि मान्छे हुनुहुन्छ कोही, म मात्रै छुइनँ। उहाँले त अझ म आफै विद्रोह गर्छु, म भन्छु अब बोल्छु भन्दै हुन्थ्यो। मैले भने तपाईँ नबोल्नु होला, हामी बोल्छौँ दिन आएका दिन भने होइन। तपाईँकै मिडिया मार्फत आज म भन्छु, तपाईँले सोध्नु भयो नि 23-24 किन भयो भन्ने। बिपीको नातिले एउटा जाबो मेयरको टिकट किन्नुपर्ने दिन आयो यो पार्टीमा। पार्टी कहाँ पुग्यो? अनि पार्टी यसरी चलाउनु पाइन्छ?
अहिले कङ्ग्रेस पार्टी कसले चलाएको छ अथवा 23-24 अगाडि कसले चलाएको रहेछ पार्टी?
यसरी चलाउने, अहिले यसरी चलाउने हो। अब यो नाम भन्नु छुचो हुन्छ होइन। शेरबहादुर दाई बुढो हुनुभयो, मेरो बुवाको उमेरको हुनुहुन्छ हो। मेरो बुवाको उमेरको मान्छेको के हुन्छ त? मेडिकल्ली नै के हुन्छ त सोधौँ नि त, ल्याएको न 5वटा डाक्टर, अलिअलि होस त हराउँछ नि त, मेमोरी हराउँछ होइन। बुढो भएपछि एक्टिभ त्यति एक्टिभ हुँदैन जति चाहिँ हुन्छ। वरिपरिको पेरिफेरीले के गरिदियो भन्नुहुन्छ भने यो चाहिँ शेरबहादुर दाईलाई म्यानिपुलेट गरेर होइन, उहाँको परिवारको सदस्य र उहाँले विश्वास गरेका हनुमन्तीहरू जो फेरि जीवनमा कहिल्यै चुनाव जित्दैनन्, जहिले मनोनित खाएर हुन्छ नि त्यो समानुपातिक मनोनित, समानुपातिक यिनलाई बनाएको हो। समानुपातिक एउटा एलाइटलाई, एउटा एलाइट भन्छ नि जो सम्भ्रान्त छ त्यसलाई दिनको निम्ति समानुपातिक बनाएको हो। छेत्री बाहुन खसारिएको पनि त्यसलाई बनाएको होइन। यहाँ हिजो 30 सालमा प्लेन अपहरण गरेर खोले खान नपाएका सेनानीलाई फारसगञ्जमा चाहिँ आफ्नो ज्यान आहुति दिएर जाने ऊ दुर्गा सुवेदी के अरे हाम्रो ढुङ्गेल र बसन्त भट्टराईहरू कहाँ पुगे थाहा छैन। ती तिनटै पात्र अब भगवान्ले न्याय दिएको भन्छु म दुर्गा सुवेदीलाई त होइन, भगवान्ले न्याय दिएको मलाई सोध्नुहुन्छ भने म धार्मिक दृष्टिकोणबाट यसको व्याख्या गर्छु है।
श्रीमतीलाई प्रधानमन्त्री बनाएर।
अब काङ्ग्रेसले त झापडै हानेर खेदाएको होइन, प्लेन अपहरण गर्न लाउने बेला लाउने, पछि झापड हान्ने, हेर्नुहोस् यहाँ राजनीति कस्तो हुन्छ। अब त्यो बिचरा बसन्त भट्टराई छन् नि, बसन्त भट्टराई त अहिले जीवितै हुनुहुन्छ, कुनै दिन तपाईँको समय भयो भने भेट्नु होला। एउटा वार्डको वार्ड अध्यक्ष नभइकन, यो पार्लियामेन्टको मेम्बर नभइकन, यो पार्टीको केन्द्रीय सदस्य नभइकन, टिकाराम सर सुन्नुहोस् है म के भन्दैछु, यो पार्टीको केन्द्रीय सदस्य नभइकन आर्यघाटमा जाने भए हेर्नुहोस् है, काङ्ग्रेसलाई, यो देशका प्रत्येक काङ्ग्रेस जनलाई यो पाप लाग्नेवाला छ, पाप। बसन्त भट्टराई जस्तो मान्छेको टिकट समानुपातिकमा बिचरा शेखर दाईले त एक नम्बरमा राखिदिएको थियो आफ्नो गुटबाट। अब शेरबहादुर दाईले के गर्नुभयो हेर्नुहोस्, प्रकाश शरण महतलाई दिनुभयो एक नम्बर। हेर्नुहोस् है, प्रकाश शरण महत त टिकट लडाइ भए हुन्थ्यो नि त, टिकट चुनाव लडाइ भए हुन्थ्यो नि त होइन, त्यो बुढो बसन्त भट्टराई बिचरा एउटा न्याय हुन्थ्यो। अनि त्यस्ता मान्छेहरू, त्यो त एउटा उदाहरण मात्रै हो, यो हजारौँको सङ्ख्यामा छ। तपाईँ कैलालीमा जानुहोस्, डडेलधुरामा जानुहोस्, विशेषतः सुदूरपश्चिममा जानुहोस्, पूर्व जिल्ला सभापतिहरू कि त उनीहरू शेरबहादुर दाई किताबमा लाग्नु पऱ्यो, सरेन्डर गर्नु पऱ्यो, हजुर म्याडम भन्नु पऱ्यो, फरिया समातेर हिँड्नु पऱ्यो, झोला बोक्नु पऱ्यो, होइन भने त्यस्ता पूर्व जिल्ला सभापतिहरू, क्षेत्रीय सभापतिहरू अधिकांश जसले कोइरालालाई समर्थन गरे, जसले जो चाहिँ इतर ग्रुपमा अर्को ग्रुपमा बस्यो पार्टीभित्र, तिनीहरूलाई के गरियो, क्रियाशील समेतबाट निष्कासन गरेर सडकमा उतानटाङ पारियो। त्यस कारणले भदौ 23-24 को घटनाहरू, ये कारणमध्ये क्या, म बिसौँ कारणमध्ये यस्ता कैयौँ घटनाहरू जोडिएको कारणले गर्दाखेरि यो घटनाहरू भए। र फेरि रिपिट गर्छु, बाँकी छ, जनताले हिसाब अझै लिन्छन्। मलाई सोध्नुहुन्छ भने के भयो त, पोखिएको उम्लिएको तातो पोखिया छैन यो चाहिँ थाम्न सकिन्छ, यो त यो रुम टेम्परेचर भने जस्तै हो क्या, कि बुझ्नु भएन कि रगतको तातो त थेग्न सक्नुहुन्छ नि त होइन।
त्यो पोखिएको मात्रै हो
यो नर्मल रगतको अहिले पोखियो, अब उम्लिएको रगत पोखिएका दिन धेरै नेताहरू हेर्नुहोला, म विनम्रतापूर्वक माफ मागेर भन्छु, भाग्न भ्याउनुहुन्न, त्यसभित्र तपाईँ हामी पनि सफल रहन सक्छौँ। यो त कस्तो हुन्छ भने आन्दोलन क्रान्ति यो भने त चिन्दैन नि त, चिन्छ चिन्दैन। त्यस कारणले गर्दाखेरि नेता र ब्युरोक्रेसी सुध्रिन जरुरी छ।
न्यायालय
न्यायालय ल सुन्नुहोस्, म तपाईँलाई उदाहरण अब सोधिहाल्नु, म जहिले फेरि विवादित हुन्छ। अब यो सुनिल शर्मा चाहिँ न्यायालयको विरोध गर्छ भन्छ नि, म जस्तो मान्छे जसलाई मलाई दोस्रो जीवन दान दिएको छ न्यायालयले, म न्यायालय विरोधी हुन सक्छु? कहिले हुन सक्दिनँ। तर मैले न्यायालयभित्र जनताका आँखाले देखेको त्रुटि, इरोर के इरोर त भन्नु पऱ्यो नि त। कसैले सोचेको थियो सर्वोच्च आगो लाग्छ भनेर? थिएन नि त, थिएन नि त। तपाईँलाई म यसको व्याख्या गर्छु, व्याख्या गरिदिनु पर्ने भयो यहाँ त। के भयो भन्नुहुन्छ भने एमालेको हनुमान, जसले पनि नभन्नु रिसाउँछन् क्या साथीहरू, काङ्ग्रेसको एकदम हनुमान, अझ गुटको पनि हुन्छ नि, ठ्याक्कै शेरबहादुर दाईको मान्छे चाहिने अथवा केपी ओलीकै चाहिने अथवा प्रचण्डकै चाहिने, माओवादीको यो हनुमान, रासपा छ भने अब नयाँ आयो अब यसको पनि हुन्छ, रासपाको हनुमान, एकदम खुङ्खार। के भन्दाखेरि को मान्छे भन्दाखेरि हिजो बारमा चुनाव लड्दाखेरि एमालेको तर्फबाट देशभरि लबिङ गरेर एकदम चाहिँ चुनाव जितेर आएछ होइन, बारमा क्या बारमा प्यानलबाट आएछ, हाम्रो चुनाव जस्तै त हो नि होइन, त्यो पनि लगभग काङ्ग्रेसबाट आएछ, अर्कोबाट आएछ, पोलिटिकल पार्टीबाट आएछ भन्नुहोस् न। अनि यिनीहरू चाहिँ कि त पैसाको भरमा माल पेलेर, कि त पोलिटिकल संरक्षणका आधारमा हुनुहार खुङ्खार कार्यकर्ताहरूको भर्ती केन्द्र या आफ्ना नातापाता। तपाईँ नाम भन्न मन लाग्दैन, तपाईँलाई म अहिले भन्छु, अहिलेको सर्वोच्च विद्यमान सर्वोच्चभित्र काङ्ग्रेसको हाई लेभल नेताको जेठान या साडुभाइ न्यायाधीश हुनुहुन्छ भन्ने इन्फर्मेसन छ मसँग। पार्टीलाई त्यसरी दुरुपयोग गर्न पाइन्छ? यो पार्टीमा बीपी कोइरालाहरू लडेको त्यसका लागि हो। त्यसो गरे भए त बीपी कोइरालाले आफ्नी श्रीमतीलाई प्रधानमन्त्री बनाउन सक्नुहुन्थ्यो, राजासँग मिलेर सक्नुहुन्न थियो, छोरा नाति तीन पुस्तासँग संविधानमा हालिदिन सकिन्थ्यो खास गरी। अब बुझ्नुभयो, अहिले पनि कोइरालाहरूले आत्मसमर्पण गर्ने हो भने मागेको चिज प्राप्त हुन्छ आत्मसमर्पण गर्दा। ल होइन, योगदान त्यो उदाहरण दिएको, त्यो लिडिङ गरेकोले।
कोइरालाप्रति चाहिँ किन यति अतिरिक्त मोह?
अब हेर्नुहोस् है, अब काङ्ग्रेसको नेताको जेठान या साडुभाइ यो नेपाल यत्र गरिब नेपाली जनताको भोट लिएर आएर पार्टी क्याप्चर गरेर, पार्टीबाट सत्ता क्याप्चर गरेर, शेरबहादुर दाईको पेरिफेरीमा बसेर क्याप्चर गरेर आफ्नो जेठान या साडुभाइलाई ऊ कि डिजी बनाउँछ, कि पुनरावेदनको न्यायाधीश बनाउँछ, कि चाहिँ सर्वोच्चको न्यायाधीश बनाउँछ। त्यसले दिने न्याय सम्पादन कस्तो हुन्छ? क्वालिफाइड मान्छे चाहियो। लोकसेवा आयोग जस्तै स्वतन्त्र रूपमा, अथवा अहिले हाम्रो चिकित्सा शिक्षा आयोग पनि छ इन्ट्रान्समा, चिकित्सा शिक्षा आयोगले लिने इन्ट्रान्स फेयर छ, बुझ्नुभयो? मेडिकल काउन्सिलले लिने लाइसेन्स एक्जाम फेयर छ। यसरी नै fair free and fair इलेक्टबाट सेलेक्सनबाट आएको मान्छे न्यायाधीश हुनु पऱ्यो। सुन्नुहोस् है, म आउँदैछु, पक्नुहोस् एकछिन। म यो तपाईँले मलाई टाइम दिनुपर्छ, समय दिनुपर्छ हजुरले, म बताउँछु। हिजोको सुनिल शर्मा जस्तै अर्को नरबहादुर भन्नुहोस्, हरिबहादुर भन्नुहोस्, हुम्लाको एउटा दूर दराजमा मुगुमा पढ्छ अथवा मधेसमा पढ्छ, हिमालमा पढ्छ, ओलाङचुङोलामा पढ्छ, अहिले पढ्दैछ त्यो बच्चा, कल्पना गर्नुहोस्, एसएलसी पास गर्छ, आउँछ, ल पढ्छ, बिएल गर्छ, एलएलएम गर्छ, गोल्ड मेडल ल्याउँछ। ऊ के भन्छ भने म यो देशको कुनै पनि राजनीतिक दलमा काम गर्दिनँ, म सदस्यता पनि लिन्न, इभन ल म भोट पनि हाल्दिनँ, म भोटै हाल्दिनँ, भोट हालेपछि म बायस हुन्छु, हालिहालेँ भने पनि म स्थानीयमा एउटालाई हालिदिन्छु, अर्कोमा अर्कोलाई हालिदिन्छु, अर्कोमा अर्कोलाई हाल्छु, म सबैको मान्छे भएर बाँच्न चाहन्छु। तर मलाई यो देशको प्रधान न्यायाधीश बन्नु छ। मैले 4वटा डिग्री लिएँ, एलएलएम पनि लिएँ, फेरि बेलायत गएर अर्को थपेँ, मैले गोल्ड मेडल, गोल्ड मेडलका गोल्ड मेडल हान्नु। सुन्नुहोस् है, कल्पना गर्नुहोस्, ऊ यो देशको प्रधान न्यायाधीश बन्न चाहन्छ। तपाईँलाई म भनौँ, म लेखेर दिन्छु, त्यो गरिबको छोरो यो देशको प्रधान न्यायाधीश बन्दैन जबसम्म उसले राजनीतिक दलमा काम गर्दैन, न्यायाधीशै बन्दैन।
न्यायाधीशै बन्दैन नि।
भनेपछि त्यस्तो न्यायालय हामीले, हाम्रो पुर्खाले हामीले परिकल्पना गरे हो। अनि हामीले अब यसो भन्छ, न्यायको बारेमा नबोल नबोल। अस्ति मलाई हाम्रो सरिताजीले पनि भन्नुहुन्थ्यो, हाम्रो सरिता प्रसाई मलाई बडा माया गर्नुहुन्छ उहाँ, मिनन्दा हामी बसेका थियौँ, उहाँहरूले मलाई यार अरू जे जे गर त्यो न्यायालयको बारेमा नबोल, काङ्ग्रेसले बोल्नु हुँदैन भन्नुभयो क्या उहाँहरूले मलाई। हो, म धन्यवाद दिन्छु, मेरो शुभचिन्तकले भन्नुभयो, तर मेरो तर्क अलग छ। यो काङ्ग्रेसभन्दा माथि नि सर यो देश हो, अनि त्यो देश पनि जनता रहे देश रहने हो, त्यो देशैभन्दा पनि माथि त्यो नागरिक हो। मेरो व्याख्या गलत भयो होला, नागरिकै छैन अरे त्यो देशमा के देश चलाउनुहुन्छ? होइन, नागरिक त चाहियो होला नि त, सकुशल नागरिकहरू त चाहियो होला। भनेपछि नागरिकप्रति उत्तरदायी हुने कुरा कुनै पनि न्यायालयभन्दा, सेनाभन्दा, पुलिसभन्दा, कुनै पनि इन्स्टिट्युसनभन्दा माथिल्लो कुरा हो। त्यस कारणले एउटा गरिब प्रधान न्यायाधीश हुने, न्यायाधीश हुने सिस्टम हामीले सुरु नगरुन्जेलसम्म समस्या छ। किन छ भने म तपाईँलाई एक टेबलमा प्रमाणित गर्छु। अहिले भर्खर जल्दो बल्दो केसै, फेरि म उहाँको बायस छैन, उहाँलाई म सम्मान गर्छु, उहाँले न्याय पाउनु पर्थ्यो, पाउनुभयो। हितेन्द्र साक्य होइन त अहिले
विद्युत प्राधिकरण
बिजुलीको डिजी भनौँ न, नेपालीले बुझ्ने भाषा, बिजुलीको डिजी। तल उहाँ जुम्लाको एउटा गिटी कुट्ने मान्छेले बुझ्नु पऱ्यो नि मेरो भाषा, बिजुलीको डिजी क्या, त्यसको हाकिम होइन। अब निष्कासन भयो, सरुवा भयो, सर्वोच्चले न्याय दियो। म त्यस न्याय दिने, न्याय सम्पादन गर्ने न्यायमूर्तिहरूलाई धन्यवाद दिन चाहन्छु पहिलो कुरा। तर I have a question. यही सर्वोच्च अदालत हो, शशि शर्मा भन्ने टिचिङको डिन, 4 वर्षको नियुक्ति त्रिवीमा ऐनमा व्यवस्था छ। उहाँलाई यही सर्वोच्च अदालतले कति बेला न्याय दियो थाहा छ तपाईँलाई? गएर 4 दिन बाँकी रहँदाखेरि, 4 वर्ष कटेर 4 दिन बाँकी रहँदाखेरि प्रोफेसर डाक्टर शशि शर्मा, जसले जो नेपालको ग्यास्ट्रोको नम्बर 1 प्रोफेसर हो, उहाँले सयौँ हजारौँ डाक्टरहरू उत्पादन गर्नु, उहाँको वाइफ पनि ज्योति शर्मा गाइनोकोलोजिस्ट हो, प्रोफेसर, जसले आफ्नो जीवन नै त्यहाँ सक्नुभयो टिचिङमा, बुझ्नुभयो?
4 दिन बाँकी रहँदा
एउटा साइको मान्छे चाहिँ, एउटा साइको मेन्टल केस चाहिँ तपाईँको चाहिँ अनसन बस्यो भनेर अनि त्यहाँबाट बोकेर अरूहरूले बोकेर विदेशी राष्ट्रिय अन्तर्राष्ट्रिय एजेन्टहरूले बोकेर देशको हाम्रो मेडिकल एजुकेसनलाई ध्वस्त पारेर होइन गर्दाखेरि त्यो नियुक्त भएको डिन, म आउँदैछु पक्नुहोस् एक मिनट, एउटा उदाहरण यो तपाईँको अगाडि मै जीवित छु, मै बोल्दैछु होइन। न्यायालय भनेको न्यायमूर्ति व्यक्ति होइन नि हजुर, फलानु न्यायाधीश फलानु अरे हरिबहादुर अरे भन्ने होइन नि, त्यो इन्स्टिट्युसन हो, त्यो इन्स्टिट्युसन हो, त्यो सुप्रिम बडी हो। त्यसले बनाएको, आफूले बनाएको नजिर, तपाईँलाई इक्जाम्पल दिन्छु अहिले म, नजिर उसले इस्टाब्लिस गरेको नजिर, म खुसी छु बिएमसी मेडिकल कलेजलाई उसले 15 दिनभित्र सम्बन्धन दियो भन्नु। निर्णय गर्ने न्यायाधीशहरूलाई फेरि म पुनः धन्यवाद दिन चाहन्छु, सारङ्गा श्रेष्ठ र अर्को हुनुहुन्छ के अरे, उहाँ रिटायर भइसक्नु हाम्रो झापाकै हुनुहुन्छ है, उहाँहरूले दिनुभयो नि। अब त्यो नजिर, सेम नजिर पिपुल डेन्टल कलेज प्रस्तावित मेडिकल कलेजलाई लागू हुनुपर्ने कि नपर्ने उसकै फैसला छ, नेसनललाई हुनुपर्ने कि नपर्ने उसकै फैसला छ। मनोमन मेडिकल कलेज मुद्दा हालेर बसेको चाहिँ कति वर्ष भइसक्यो, उसको पालो आउँदैन। म स्वयं म हतेरका सुन्नु न, म तपाईँलाई भन्दैछु, मैले कति कयौँ कयौँ मुद्दाको पालो छिटो पाउँदा 4 वर्षमा पाएको घटना छन्।
त्यो त तर्सेर नि दुर्गा प्रसाईसँग
एउटा धरानको नागरिक, मैले अहिले नाम बिर्सेँ, एकजना महिलाले 18 वर्षमा हाम्रो सर्वोच्चबाट न्याय पाउनुभयो भने मैले सुने। कति सत्य पत्ता लगाउनु, 10 वर्ष माथि त खोज्छन् खोज्छन्। अनि पहुँचवालाहरू 4 महिनामा मुद्दा फैसला गरेर आउने पहुँचवालाहरू, अनि गरिबहरू होइन, जो जसको चाहिँ श्रीमान मरेको छ, श्रीमती मरेको छ, घर डुबेको छ, बच्चाहरू कोलाहल छ, बेहाल छ, वकिलको फिस तिर्न सक्दैन जसले, होइन, काठमाडौँ आउनुको निम्ति उहाँ हुम्लादेखि आउन अथवा उहाँ ताप्लेजुङदेखि अथवा मधेसको कुनादेखि आउनलाई उसको लाखौँ हजारौँ रुपियाँ खर्च हुन्छ, बस्ने ठाउँ छैन, त्यसरी मुद्दा लड्न आउनुपर्छ। अनि सेटिङ गरेर के गर्छ यिनीहरूले थाहा छ तपाईँलाई? स्थगित, स्थगित, अनि स्थगित भयो नि, पालो आयो नि 4 वर्षमा, पक्नु पाउनु पालो आयो नि, अनि आदेश आदेश।
अब अन्त्यमा
हामीले परिकल्पना गरेको सुप्रिम कोर्ट र हामीले परिकल्पना गरेको न्यायमूर्तिहरू त्यस्तो होइन, त्यस्तो होइन।
अब टुङ्ग्याउने बेलामा
कसैको 6 महिनामा, कसैको 3 महिनामा, कसैको 3 दिनमा, कसैको 18 वर्षमा गरिने फैसला, गरिने न्याय आफैमा अन्याय हो। नागरिकले समयमा न्याय पाउनुपर्छ।
छोटो छोटोमा टुङ्ग्यौँ। अब 11औं महाधिवेशन एमालेको भर्खरै सकियो, कङ्ग्रेसको 14औं महाधिवेशनमा तपाईँको भूमिका के हो, तपाईँको हैसियत के हो, तपाईँको उम्मेदवारी के हो?
प्लिज। मैले त अस्ति पनि भने फेरि विवादमा पारिसकेँ। मेरो भेरी सिम्पल फन्डा छ, हेर्नुहोस्। म अब साथीहरूसँग सल्लाह गर्छु होइन, मेरो त सिनियर दाईहरू हुनुहुन्छ नि, म त्यस्तो एम्बिसियस, म एम्बिसियस हो तर त्यस्तो धेरै एम्बिसियस पनि होइन हो।
छोटोमा।
मेरो चाहिँ सबै सिनियरहरूलाई म आग्रह गर्छु, रिक्वेस्ट गर्छु, माग्छु, माग्न त पाइन्छ नि त, माग्न पाइन्छ नि त। मेरो टिमको नेताहरूसँग भन्छु, स्पेसली म शेखर दाईलाई नै भन्छु, गिडगिडाउँछु, मलाई दिनु पऱ्यो भन्छु होइन। अब युधिष्ठिरको र कुकुरको कथा तपाईँलाई थाहा होला नि त होइन। 5 पाण्डव होइन प्लस चाहिँ द्रौपदी र कुकुर 7 जना स्वर्ग जाँदाखेरि पछि चाहिँ माथिबाट भगवान्ले आएर सोध्नुभयो होइन, यो कुकुर त लान पाइँदैन नि त स्वर्ग भनेपछि उहाँले चाहिँ कुकुर बिना जान्न भन्नुभयो नि, यहाँलाई याद होला नि। भरे त्यो कुकुर नै भगवान्को रूप रहेछ क्या, अनि उहाँ कुकुरसहित स्वर्ग जानुभयो।
मजाले। अस्ति चन्द्र भण्डारीले यही उदाहरण दिनुभएको थियो कार्यक्रममा।
यसले यसले दिएको लेसन के हो भने, यसले भन्न खोजेको के हो भने, तिमीले अन्डर एस्टिमेट नगर है कसैलाई पनि। हरेक मान्छेका भावनाहरू महत्त्वपूर्ण हुन्छन् नि। तिम्रो कोही गुलाम होइन, त्यो कुकुर तिमीप्रति इमान्दार थियो, त्यो जनावर कुकुर भए पनि तिमीले त्यसलाई माया गरेको कारण तिमीलाई स्वर्ग पुर्याइया हो भने जस्तै अब हाम्रा सिनियर दाईहरूले हामीलाई त्यो कुकुरको पनि हैसियत दिनु भएन भने हामी विद्रोह गर्छौँ। हेर्नुहोस् है फेरि यो अर्ली हुन्छ भन्नलाई, अहिले भन्नु हुँदैन थियो होला घोषणा।
होइन, घोषणै गर्नु न, तपाईँ के सहमहामन्त्री
मेरो चाहिँ टिमभित्र सिस्टममा मलाई दिनुभयो, म सहमहामन्त्री चित्त बुझाएर बस्छु, किन म हौसिन मिल्दैन। धेरै हाम्रो गुरु घिमिरे दाई हुनुहुन्छ, चन्द्र भण्डारी दाई हुनुहुन्छ, विश्वप्रकाश छन्, गगनजी छन्, धेरै मान्छे छन् नि त होइन, सबैलाई मिलाउनु पर्ला, एनपी साउदहरू छन्, अरू यो पार्टी मिलाउनु पर्ला। 7वटा चाहिँ सहमहामन्त्री भएको ठाउँमा मैले प्रदेश 1को एउटा मान्छे, म 7 प्रदेश छन्, म प्रदेश 1बाट सहमहामन्त्री डिजर्भ गर्छु, किनकि मैले गुरु दाईसँग सल्लाह गरेको छु। मैले तपाईँ गो हेड, म सहमहामन्त्री दाबी गर्थेँ, किन नभए पहिलो राइट उहाँको हो, फेरि सिनियरको हिसाबले होइन, पोलिटिक्समा योगदानको हिसाबले गुरु घिमिरेलाई मैले मान्छु। उहाँको त उहाँले छोडिदिइसके पछाडि मलाई सजिलो भयो टिमभित्र पनि, राजीव कोइरालासँग सल्लाह गरेँ मैले। अब दिनु भएन अग्रजहरूले, त हाम्रो हलिगोठालै होस्, के नाप्छस् नाप भन्नुभयो भने अब हामी पनि नाप्छौँ, आफ्नो बाटो लाग्छौँ, कि महामन्त्री कि उपसभापति मेरो उम्मेदवारी जान्छ।
अनि चाहिँ महामन्त्री उठ्ने?
देशभरिका कार्यकर्तालाई म आह्वान गर्छु।
फागुन 21 मा चुनाव हुन्छ कि हुँदैन?
अब यस्तो छ, यो एकैपल्ट त हुँदैन, उहाँले गर्न सक्नुहुन्न।
फागुन 21 मा चुनाव
अब यो धाँधली गर्ने गरी होइन होइन, यो अझ म तपाईँलाई भन्छु, आउने दिन चाहिँ कसरी राजनीतिक दलको मात्रै हातमा छैन अहिले, नेसनल इन्टरनेसनल फोर्स, राजनीतिक दलहरू, इभन जेनजीका भाइ बहिनीहरू पनि जिम्मेवार हुन जरुरी छ।
आउने दिन कसरी अगाडि बढ्छ?
देश त उनको पनि हो नि त, हाम्रोभन्दा अझ उनको हो नि त। मैले भनिहालेँ नि, हाम्रो त 20 वर्ष मात्रै हो, उनको त 50 वर्ष बाँकी छ हजुर, होइन। र कमसेकम हामी जस्ता जिम्मेवार राजनीतिक मान्छेहरू, म मात्रै भन्दिनँ नि फेरि, म धेरै मान्छेहरू हुनुहुन्छ जो हिजो पार्लियामेन्टभित्र हुनुहुन्थ्यो, बाहिर हुनुहुन्छ, गोलमेच गर्ने, सरसल्लाह गर्ने, छलफल गर्ने, होइन, नेसनल लेभलको एउटा चाहिँ गभर्मेन्ट बनाउने, पार्लियामेन्टलाई रिस्टोर गर्ने, संविधानमा पोसिबल चिजहरू जे छन् अहिले गर्न सकिने चिज अहिले नै परिवर्तन गरिदिने, नसकिने चिजहरू फ्रेस इलेक्सनले चाहिँ फ्रेस म्यान्डेटबाट गर्ने गरी चाँडोभन्दा चाँडो इलेक्सन गर्ने र पार्लियामेन्टलाई रिस्टोर गरेर यही संविधानमा व्यवस्था गरेर जाने। त्योभन्दा अर्को कुनै बाटो छैन। त्योभन्दा अर्को बाटोमा डिटोरेट भएर गयो, जेनजीहरू पनि गए भनेदेखि यहाँ शान्ति हुँदैन।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
Thank you very much.
हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता, मेडिकल व्यवसायी डाक्टर सुनिल शर्मा। आजलाई तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।